अरिङ्गाल जस्तो ए गाली छोरा तेरो भनेर लेख्छन् के, भने त्यो उनीहरूको लागि नर्मल छ के त्यो शब्द मुख। हामी त कल्पना पनि गर्न सक्दैन। अहिले मलाई यति भन्नलाई मलाई कति गाह्रो भएर मैले बोल्नै पऱ्यो, किनभने यथार्थ नबोल्यो भने कसरी भन्ने फेरि। हेर्नुहोस्, हिजोकोले हैरान पाएकोलाई नयाँ खोजेको, यस नसोच्नु कि रासोपाको सबलाई नेतालाई पत्ताएको हिँडेर, यो त पनि हिजोबाट मुक्ति पनि त खोजेछ। अनुशासनहीनताको कुरा त तपाईँ रासोपाको पार्टीको नेताहरूमा जति त कसैमै छैन अहिले, सांसदहरू जति।
संसदमा देखिन्छ त्यो कुराहरू। सिंहदरबार र घन्टीघरको मेल छैन भन्ने कुरा चाहिँ सर्वविदित छ कि?
मैले यस्तो छ, तपाईँले बाहिर हाइलाइट पनि त्यसरी नै गरेर न्युज बन्छ। सङ्गठनको रूपमा हेर्नुभयो नेताको रूपमा रवि मात्रै हो। अर्को हेर्दाखेरि एउटा क्रेज इमेज एउटा चाहिँ नि सेलिब्रेटीको रूपमा बालेन हो। अहिले चाहिँ नि त्यो चुनावको रिजल्टमा नेट रिजल्ट चाहिँ नि बालेनको प्रभाव हो, अहिले बालेन इफेक्ट नै हो यो।
हो।
तर यो सधैँ रहिरहन्छ भन्ने त छैन। जब ओलीलाई त्यो आफ्नो सहायक नेताहरूले हामीलाई यसले कहिले पनि अवसर दिन्न है, यसको चरित्र बुझियो र आज यो भड्खालोमा यो देश भदौ 23-24 आउनु, यो बेहाल हुनु, चुनावमा बेहाल हुनु उसकै नेतृत्वमा भएको भन्ने कुरा उसले स्वीकारै नगर्ने भएपछि बवाल आइरहेको छ। हर्क साम्पाङजी कुनै पनि सृजनात्मक कुरा लिएर आएका छैन। त्यो ढुङ्गा फोरेर त्यो पाइप जोड्ने भन्ने बाहेक त्यो चाहिँ नि त्यो केही तत्त्व कुरा होइन। त्यस्ता त नेपाली जनताले अनादिकालदेखि ढुङ्गा फोर्दै आएका छन्, त्यो गर्दा देश कहाँ पुग्यो भने थाहा छ।
तपाईँले मान्ने एउटा आदर्शवान आदर्शवादी शासकको रूपमा कसलाई
अहिले
इतिहासदेखि आजको दिनसम्म?
आदर्श बीपी कोइराला,
बीपी र महेन्द्रमा छान्नु पर्यो भने, चुज गर्न पर्यो भने कसलाई चुज गर्नुहुन्छ?
महेन्द्र
महेन्द्र।
राष्ट्रमाथि भयो नि त, उहाँको नीति सिद्धान्त लोकतन्त्रको भएको कुरा भयो, राष्ट्रमाथि भयो। फेरि
राजा वीरेन्द्र कि मदन भण्डारी?
वीरेन्द्रै हो। मदन भण्डारीको कुनै खास योगदान छैन, कम्युनिस्टहरूलाई सेफ ल्यान्डिङ गरिदिए।
किसुनजी कि गिरिजा? किसुनजी, गिरिजा र गणेशमान सिंहमा?
किसुनजी
अर्थमन्त्रीमा दुईजना नाम प्रसिद्ध छ, डाक्टर प्रकाश चन्द्र लोहनी र डाक्टर रामशरण महत। दुईमध्ये कसलाई छान्नुहुन्छ?
रामशरण नै हुन्। अहिले यो जुन नेपालको जे जे चलिरहेछ नि, मैले राम्रो बनाएन, यो अहिलेको प्रभाव सबै रामशरण हो। अर्थमन्त्रीमा तपाईँले लगातार देखा पर्ने भनेको अहिले सबै देख्नुहुन्छ नि, राम्रो भए पनि नराम्रो भए पनि रामशरण हो।
शेरबहादुर, केपी ओली र प्रचण्डलाई चुज गर्नु पर्यो भने यी तीनमध्ये कसलाई चुज गर्नुहुन्छ?
मैले अब आज है, पहिला त म अलिक फरक थियो, अब आज चाहिँ मैले शेरबहादुर चुज गर्छु।
हिजोको त्यो स्टेटमेन्ट आएपछि बालेन शाह र रवि लामिछानेमा
यो दुईवटा मैले त्यसमा दुइटै नेता छन्, यो एक हल गोरु हो त्यो जोत्नलाई। अब यो एकले अर्काको विकल्प छैन, हामीले खोजेको त हुँदैन। किनभने यो चुनावलाई हेर्नुहुन्छ भने बालेनलाई सक्नुहुन्छ, सङ्गठन हेर्नुहुन्छ भने रवि नै हो। त्यहाँ तपाईँ नेतै भन्नु भने रवि मात्रै फेरि।
भने दुईजना। दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु संवादमा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ पूर्व सचिव एवं फ्रिल्यान्सर, आफ्नो कुराहरू प्रखर रूपमा भन्ने एकजना वक्ता भीम उपाध्याय सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब प्रसङ्ग सुरु गरौँ, अलिकति तातो प्रसङ्ग। हिजो मात्र शेरबहादुर देउवाजीले जुन एउटा स्टेटमेन्ट दिनुभयो, काङ्ग्रेस इतरका एउटा भेलामा चाहिँ म हिन्दू हुँ भन्ने जुन वक्तव्य दिनुभयो भाषणको क्रममा, अब यसलाई कसरी बुझ्ने एउटा कुरा, यसअघि के उहाँ हिन्दू हुनुहुन्थेन?
राजनीति बहसमा ल्याउनु भयो, यो राजनीतिक बहस सुरु भयो कि यो देशलाई धर्म सापेक्ष बनाउने कि निरपेक्ष बनाउनेमा, अब सापेक्ष बनाएर हाम्रो सनातनदेखि चलिआएको, परम्परादेखि चलिआएको धर्म र अन्य धर्महरूलाई पनि सम्मान गर्दै जानु ठिक हुन्छ भन्ने लाइनमा भेला भएको छ। त्यो भेलाको 5 बुँदामा पनि त्यो कुरा देखियो र उहाँले नेताले त फेरि बोलिदिनु पर्छ नि, छोटो बोल्नु भएको छ, म हिन्दू हो, हिन्दू हिन्दू भनेपछि अब यसमा कन्फ्युज नहो भन्ने कुरा भनेको हुनाले सबै हिन्दू छन्, 94% हिन्दू, सनातनी, यता अरू बुद्ध छन्, ओमकार दशनामी होइन छन्, त्यो त थाहा छ।
हो हो हो, ओमकार मान्ने हो।
अब जनगणनाले पनि 83-84% हिन्दू नै भन्यो, त्यसमा भन्न परेन। तर नेताले भन्ने कुराको सन्देश राजनीतिक हुन्छ।
हो।
राजनीतिक एजेन्डामा अब बहसमा नेपाल प्रवेश गर्यो, धर्मको मामलामा देशलाई धर्म राष्ट्र बनाउनेमा देउबाजीले आफ्नो स्ट्यान्ड क्लियर गरिदिए, यति कुरा। उहाँको समूहमा यो नचाहने मान्छेहरू पनि त्यही देखिन्थे मैले। जस्तो तपाईँले कृष्ण सटौलाको हेर्नु भने उहाँ धर्मनिरपेक्षको उहाँहरूले नै छिराएको भन्ने पनि आउँछ।
हो। जस्तै हिजै पनि त विमलेन्द्र निधिको उहाँको चाहिँ अलिकति फरक मत देखियो, जसरी त्यो प्रस्ताव पत्र चाहिँ खोसाखोस गर्ने अवस्था रह्यो मञ्चमा। यसले चाहिँ अब उहाँहरूभित्र उहाँहरूको टिममा पनि विमलेन्द्र निधि चाहिँ विशेष धर्मनिरपेक्षतावादी भनेर बुझ्ने
एउटा छ निरपेक्ष भन्दा पनि स्वतन्त्र राखौँ भन्ने शब्दमा भयो कि जस्तो लाग्छ। त्यो बेला त एकैछिनमा त्यहाँ अकस्मात आएको त होइन, त्यहाँ कार्यदल बनेको होला, लेखेको होला, आवाज त धेरै अगाडि पहिले अघिल्लो उहाँहरूको महाधिवेशनमा पनि त्यो प्रस्ताव पनि पास भएको थियो, प्रतिवेदनमा परेन होइन, प्रतिवेदन लान सकेन र अनुकूलतामा त्यतिखेर सरकारमा थिए, विभिन्न किसिमको राजनीतिक सत्ताको समस्या पर्छ भने अहिले सत्ताको कुनै पनि कुनै दबावमा अहिले त्यो उहाँहरू हुनुहुन्न, किन प्रतिपक्ष भयो, प्रतिपक्षमा पनि आफैभित्रको दलभित्र पनि प्रतिपक्ष नै भए होइन।
हो।
त्यसले गर्दा पार्टीभित्रको विमति बिचमा एउटा नेताले निर्णय गरिसकेपछि, बहुमतले निर्णय गरिसकेपछि त्यो उसले बहस त पछि पछि पनि गरिरहन सक्छ, तर त्यसले तात्विक फरक पार्दैन निर्णयमा।
अब यसलाई चाहिँ कङ्ग्रेसको एउटा संस्थापन इतरको समूह चाहिँ एउटा एजेन्डामा प्रवेश गर्यो, जबकि यसअघि नेपाली कङ्ग्रेस चाहिँ एजेन्डा विहीन थियो भन्ने जुन आरोप लाग्दै गर्थ्यो भने अब एजेन्डामा प्रवेश गरेको।
यो एजेन्डामा भयो नयाँ नीति त अब इतर होस् कि एउटा प्राविधिक रूपले एउटा समिति बन्यो, सभापति बने होइन, त्यो कानुनको विधानको विभिन्न दफा उपदफाको आधारमा र त्यसलाई चाहिँ नि इन्डोर्समेन्ट चाहिँ नि निर्वाचन आयोग र सर्वोच्चले नै गरिदिएको कारणले त्यो बन्यो, प्राविधिक कुरा भयो। मैले त नीतिगत रूपमा गगन थापा शेरबहादुरजीमा केही भिन्नता छ भन्ने मलाई लाग्दैन। र अब शेरबहादुरजीले नीति भनिसकेपछि त्यो मोटामोटी गगनजीहरूको पनि नीति नै भएर जान्छ भन्ने मलाई लाग्छ, किन अर्को नीति छैन। अब बोल्नुपर्ने कुरा के भने हिजो पनि शेरबहादुरजीकै नीति लागेको, भित्र बहस त भए, मानेनन् गरे, सत्ता जाने सम्बन्धमा उहाँहरूको विवाद हो। कम्युनिस्टहरूसित मिलेर सत्ता जाने कि नजाने कि, ठुला ठुला दुईवटा दल प्रतिपक्ष हुनुपर्ने दल सरकारमा जाँदा विमति पनि त्यहाँ देखिएको थियो। त्यही पनि अब नेताले एउटा आधिकारिक रूपमा, वैधानिक रूपमा, विधिवत रूपमा निर्णय गरिसकेपछि त्यो फेरि लोकतान्त्रिक पद्धतिमा बहस गर्न पाइन्छ र विधिवत निर्णय भइसकेपछि जे निर्णय हुन्छ त्यो मान्नुपर्छ र अर्को निर्णय नहुँदासम्म फेरि गर्न पाइन्छ। त्यसले गर्दा यो नीतिमा चाहिँ नि अब गगनलाई पनि उति नै यो नीतिले मा बोल्नुपर्ने स्थिति ल्यायो।
यो नेपाली समाजमा अलि यो नेपालीहरूमा चाहिँ जस्तो हिन्दू धर्म, सनातन धर्म होइन, आफ्नो इतिहास, आफ्नो सभ्यता अनि सँगसँगै राज संस्थाप्रति सदाशयता बढेको हो या फेरि त्यो एक किसिमको बोध भएको हो?
यस्तो भयो, राजनीति एजेन्डा बनाउनै नपर्ने कुरालाई राजनीति एजेन्डा बनाएर धर्मनिरपेक्ष राख्यो। त्यो नराखेर धार्मिक स्वतन्त्रता मात्र ल्याइदिए भए पनि खासै विवाद हुँदैन थियो। यो सनातनी हिन्दू भनेको कहिले पनि धार्मिक राज्य कहिले पनि भएन। यो धार्मिक स्वतन्त्रता हरेक सम्प्रदाय अल्पमतहरूले पुरा सुरक्षित भएर बसेको ठाउँ हो। यो हिन्दू सनातनी कहिले पनि अर्काको धर्म अतिक्रमण गर्न गएनन्। कुनै विदेशी भूमिमा धर्म प्रचार गर्नको लागि गयो होलान्, त्यहाँका भिक्षुहरू गए होलान्, गुरुहरू गएर कन्भिन्स गरे होलान्, तर लडाइँ गरेर राज्य प्रयोग गरेर गएनन्। त्यस गर्दाखेरि भने यहाँ जुन नचाहिने कुराको बिउ रोप्यो नि 20 वर्ष अगाडि, त्यो बिउले चाहिँ नि त्यो जुन रुख झाँक्यो नि, यो झाँकेको रुखले अमृत दिएन कि विषको फल उत्पादन गर्यो भन्ने नेताजीहरूलाई 20 वर्षपछि बल्ल हेका ओहो यो त हामीले राम्रै उद्देश्यले गरेको भए पनि फल फल्दा त तितो भयो।
हो, 63को परिवर्तनले।
कहिलेकाहीँ तपाईँहरू काँक्रा देख्नुहुन्छ, घरमा फलेको एकदम तितो काँक्रा हेर्दा हामी छक्क पर्छ, कसरी काँक्रा तितो हुन्छ होइन? काँक्राको केही पार्ट तितो हुन्छ माथि माथि, त्यो काटेर हामी चोप निकाल्छौँ, तर पुरै काँक्रा पनि तितो देखिएको छ। हो, त्यस्तो भयो भन्ने महसुस एउटा 6-6 दशकसम्म राजनीति गर्दै आएको नेताले भन्नु र अरूले तपाईँ हामी अरू अरू नेताले भन्नुमा धेरै त्यसको महत्त्वै फरक हुन्छ कि
अब फेरि यो अर्को एउटा परिदृश्य के पनि देखिन्छ भने जस्तो केपी ओली प्रधानमन्त्री हुने बेलामा उहाँले पनि यो हिन्दू मतलाई सनातनी विचार बोक्ने ठुलो सङ्ख्यालाई अथवा राज संस्थाप्रति अलिकति सदाशयता जनाउने त्यो सङ्ख्यालाई चाहिँ उहाँले रणनीतिक प्रयोग गर्नुभयो भन्ने आरोप छ होइन केपी ओलीले। त्यसपछि पछिल्लो चुनावमा पनि बालेन्द्र शाहले त्यसै गर्नुभयो, खासै हिन्दू धर्मप्रति राज संस्थाप्रति त्यसो मुखर भएर बोल्नु भएन, तर विरोध पनि गर्नु भएन। त्यस्तै खालको कुनै अर्को एउटा रणनीति प्रयोग त गर्नुभएको होइन भन्ने एउटा आरोप पनि एउटा छ क्या त्यो विचार
फरक छ, फरक छ।
शेरबहादुरजीलाई।
के भने यो त लिखित रूपमै आएको भयो, बहस राष्ट्रिय बहसमै जाने भयो नि। एउटा सबभन्दा पुरानो दल अब अझै पनि प्रमुख प्रतिपक्ष हो नै, त्यो भित्रको आन्तरिक मामलामा भित्र र सत्तापक्ष भन्नेको मात्र कुरा हो।
पार्टीभित्र बस।
केही कुरा हामीलाई चाहिँ हामीलाई खास चासो पनि छैन। सबै केन्द्रीय समितिको सदस्य हुनुपर्छ, सबै सभापति हुनुपर्छ भन्ने पनि भएन, भित्रैका हुन् ती होइन। अहिलेलाई तपाईँ हाम्रो के भने दाजुभाइको बवाल भएको छ, त्यो भन्दैमा त्यो परिवार होइन भन्ने होइन।
हो।
खालि के भने अहिले परिवारको ढुकुटी कसले साँचो कसले चलाउने भन्ने मात्रै विवाद हो, अरू केही पनि विवाद छैन त्यहाँ। हामी सबैले के भनेको छ भने युवाहरूको नेतृत्व अब तपाईँहरू सबैले नेतृत्वको उत्तराधिकारी हस्तान्तरण गरेर आफूले गाइड भएर होइन, एउटा गार्जेन भएर बस्नुहोस् भन्ने नै माग भएको बेलामा त्यो भएर शेरबहादुर देउवाले म फेरि सभापति हुन्छु, यो गर्छु अरूले भने पनि त्यो कुरा आएको छैन। मलाई अब म हुँदैन, तर अब यो लाइनमा जानुपर्छ भन्ने साथ धेरै कुराको अब सहमति गराउने, भित्र सहमति गराउनु नेतृत्व पनि अरूले गरेर हुन्न। हेर्नुहोस् त्यहाँ होइन, त्यहाँ तपाईँको अरू भाइहरू जे देखे पनि त्यो त नन एन्टिटी हो, ती कुनै पनि हैसियत छैन, शेरबहादुर मात्रै छ त्यहाँ हैसियत।
हो।
यता पनि तपाईँको गगनसित युवाहरू छन्, अझै पनि अब पनि शेरबहादुरजीको हैसियतमा पुग्नलाई धेरै पापड बेल्नुपर्छ अहिले। त्यस कारण यो प्रयोग होइन कि जियो पोलिटिक्सदेखि अब भारत अमेरिकाको कुराहरू छ नि, र यहाँ कम्युनिस्टहरूलाई काँध थापेर हिँड्दाखेरि जुन बदनामी, जुन चोट खायो, जुन बर्बाद भएको छ भन्ने, र यो एजेन्डा सबै कम्युनिस्टको एजेन्डामा हामी लागेरहेछौँ। धर्मनिरपेक्ष भन्ने पनि के कम्युनिस्टको एजेन्डा हो, जातीय क्षेत्रीयता भन्ने पनि कम्युनिस्टको एजेन्डा हो, पहिचान सेचान पनि त्यो कम्युनिस्टको एजेन्डा।
पहिचानको कुरा विशेष गरी
कम्युनिस्टहरूले कम्युनिस्ट देशमा गर्दै गर्दैन यो।
होइन,
यहाँ यो देशमा कस्तो कम्युनिस्ट हो जो चाहिँ धर्मको नाममा राजनीति गर्छ, पहिचानको नाम कुनै पनि क्षेत्रीयता चिनले मान्दैन, रुसले मान्दैन।
कम्युनिस्टहरू प्रायः अन्तर्राष्ट्रियवादी भन्छन् आफूलाई।
अन्तर्राष्ट्रियवादी भने यो यहाँ त राष्ट्रिय मात्र होइन कि त्यो क्षेत्रीय, उपक्षेत्रीय, जातीय, उपजातीय, सहजातीय पार्टी के भने कसरी हुन्छ सत्तामा जाउँ, डिभाइड एन्ड रुल गरौँ। किन यिनीहरू त कम्युनिस्ट शासन त होइन, यो त विधि त लोकतान्त्रिक बुर्जुवा विधिबाट चुनावमा जाने भएपछि त्यो त जहिले पनि परीक्षण हुने हुनाले जहिले पनि डिभाइड गरेर हिँड्ने भन्ने हुनै पऱ्यो कि त्यो बाध्यकारी उसको स्थिति हो। हामी के भन्यो भने हिजोको बेलाको कम्युनिस्टहरूको संसारमा हैकम चलिरहेको थियो होइन, गुरुबाचेको फल हुनुभन्दा अगाडि त्यो हैकम चलायो, त्यो ह्याङओभर हामी छौँ कि अहिले। हामी जनतालाई पनि त्यही ह्याङओभर स्कुलमै पढाएको, उही माओको रातो किताब होइन, लेनिनको त्योले पुगेन भने चेक गरेर बेरा बनाएको छ, रिभोल्युसनरी भएर निस्किने, बन्दुक हानेर हिँड्ने, यो सबैबाट ग्रुमिङ भएको छ।
हो।
त्यो ग्रुमिङको कारणले चाहिँ नि नेताहरूलाई पनि आफूलाई परिवर्तन थाहा छ, अब यसले काम गर्दैन, तर काम गर्दैन भनेको दिन उनीहरूलाई चाहिँ फेरि त्यो जनताले मान्दै नमान्ने हुनाले त्यो बाध्य भएर गरिरहेको हो। त्यसमा यो अहिले जुन जोड्नु भएको छ, बालनजीले सुरुवात चाहिँ नि जनकपुर गएर गर्नुभयो, त्यसपछि पाथिभरा जानुभयो, उहाँमाथि बडीमालिका जानुभयो, अनि यहाँ शपथ ग्रहण पुरा हिन्दूको सङ्घ बुझाएर 108जना बटुकहरू, त्यसपछि बुद्धको त्यो त इसारा काफी छ नि, भन्नुपर्छ र भन्ने क्या, संविधान मान्नै पर्छ।
अलिकति तपाईँको पनि हजुर हो, बढी शङ्कर प्रसाद बटुक हो।
हेर्नुहोस् तपाईँले भनेर हुन्छ र। अहिले पो उहाँहरू राजनीतिक एजेन्डा बनाउनु भएको छ, प्रतिपक्षी हुनुहुन्छ। अब उहाँले एजेन्डा त जहिले पनि सत्तापक्षले होइन कि प्रतिपक्षले ल्याउने हो। त्यसैले हामीलाई लोकतन्त्रमा प्रतिपक्ष सत्तापक्ष भन्दा पनि महत्त्वपूर्ण हुन्छ भनेको कारण के भने सत्तापक्षले गर्न नसक्ने कुरा उसको भित्र संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, दुनियाँ चिज मान्नुपर्छ। राजनीति पनि ऊ फ्री हुँदैन। प्रतिपक्षहरू यसरी धेरैबाट स्वतन्त्र हुन्छ कि कतिपय उसले। त्यस कारण एजेन्डाको रूपमा, राजनीतिक एजेन्डाको रूपमा संविधानमा नभएको कुरा पनि गर्नुपर्छ, गरेको हो।
तपाईँका केही कुरा पनि गरौँ, व्यक्तिगत कुराहरू। जस्तो तपाईँ एउटा उच्च तहमा पुगेर सचिव पदबाट अवकाश प्राप्त गर्नुभयो, तपाईँको चाहिँ एउटा भूमिका चाहिँ न्युट्रल हुनुपर्नेमा तपाईँ चाहिँ एउटा प्रखर र आलोचक बनेर लेख्नुहुन्छ, बोल्नुहुन्छ। यो रूपान्तरणलाई कसरी बुझ्ने? यो समयको माग हो कि समाजको माग हो कि यो हो चाहिँ के खास?
होइन, मेरो अब हिजोको कर्मचारीको त एउटा अनुशासन जस्तो मैले सरकारमा हो नि त, हामी सरकारको भएको बेलामा तपाईँको त्यो तपाईँको मनको कुरा हुन्छ, सार्वजनिक कुरा बाहेक अरू गर्न पनि मिल्दैन। तर मान्छेसित भेट्दा गर्दा इन्फर्मल्ली हामीले त्यो कुरा गर्दैन थियो भन्ने होइन, होइन।
हो।
अब बाहिर आएपछि के भने तपाईँ पुरा स्वतन्त्र नागरिक हुनुभयो, ब्रह्मले जे देख्नुहुन्छ, तपाईँको जीवनमा अनुभव पनि छ, नेताहरूसित पनि काम गर्नुभएको छ। सबै पञ्चायतमा मैले जागिर सुरु गरेर अब गणतन्त्र आएर यहाँ संविधान बनिसकेपछि जागिर रिटायर भएको मान्छे हो नि त। मैले त जीवनमा सबै देखेँ, जन्मिएको चाहिँ नि बीबी कोइरालाको सरकार रहेको बेलामा जन्मिएर रहेछु 2016 सालमा होइन।
हो।
अब मलाई त त्यतिखेर त मलाई के थाहा थियो र। पञ्चायती व्यवस्था पनि तपाईँको 5-6 क्लासमा पञ्चायत भन्ने पढ्नु पर्थ्यो, त्यहाँ बेला मलाई राजनीतिको चस्को भयो। पञ्चायती व्यवस्था त प्रजातन्त्र, पञ्चायती प्रजातन्त्र प्रजातन्त्र रहेछ नि त। त्यतिखेर अब विश्वभरिका अब प्रजातन्त्र नभएको भए अमेरिकाले, बेलायतले, भारतले, चिनले, रुसले, युएसएसआर थियो, त्यसले नेपाललाई सहयोग दिन्थ्यो होला त। जुन हाइवे हेर्न गए पनि यो जुन रुसले बनाइदिएको, यो बेलायतले बनाइदिएको, यो स्विजरल्यान्ड बनाइदिएको, हामी ओहो पञ्चायती व्यवस्थालाई सबले सहयोग गर्दो रहेछ। हामीलाई अप्ठ्यारो परेको दिन संसारभरिको देशले हामीलाई चाहिँ नि प्रोटेक्सन गर्दो रहेछ, कस्तो गर्व लाग्थ्यो क्या त्यो बेलाको।
हो।
त्यो इमेजबाट हुर्क्यौँ, पढ्यौँ, गऱ्यौँ होइन। पञ्चायती व्यवस्थामा पढेँ, स्कलरसिप गएँ, आएँ, फेरि जागिर त्यो बेलामा सुरु गरेँ। अनि बहुदल आयो, बहुदल त्यसपछि चाहिँ नि फेरि एमालेको सरकार आयो, गरेँ। त्यसपछि सरकार फेरि राजाको आयो, त्यो पनि गरियो। गर्दा गर्दा गणतन्त्र आयो, गरियो। त अनुभवको त मसित त एकदम म फेरि बाहिर बसेर थर्ड पार्टी भएर होइन नि, म त सेकेन्ड पार्टी भएर बसेको छु। हो त्यो चिज चाहिँ नि म स्वतन्त्र भइसकेपछि तपाईँ हामी जस्तै स्वतन्त्र नागरिक हो। मेरो चाहिँ नि आलोचना गर्छ होइन, समालोचना हो यो। तपाईँले किनभने तपाईँ हेर्नु होला, आज समर्थन गर्छ भोलि विरोध।
समालोचना
मान्छे मलाई हेरेर अघि इन्टरभ्यू भइरहेको थियो नि, मलाई हेरेर मान्छे कन्फ्युज, उसको पछि लाग्ने कि नलाग्ने, आज एउटा भनिदिन्छ भोलि एउटा भनिदिन्छ। हो यही हो कुरो, समालोचना भनेको त्यो हुन्छ। हामीले समय सन्दर्भ अनुसारै गर्नुपर्छ है।
समय सन्दर्भ अनुसार।
अहिले अब कुनै बेला अहिले चाहिँ युवाहरूको माग छ, युवाहरूको सरकार हो, बुढाहरूले सत्ता हस्तान्तरण गर छोड भन्दा नमान्ने बेलामा हामीले आँखा चिम्लेर युवालाई साथ दिनुपर्छ भन्ने। सबै युवा राम्रो आएछ होइन, यिनीहरूले चाहिँ नि बुढा पुराना भन्दा धेरै राम्रो काम गरिहाल्छ छैन, तर बुढा चाहिँ नि एउटा कुरा निश्चित छ कि बुढाहरू ढिला चाँडो तपाईँहरू यो मर्त्यलोकबाट पनि बिदा हुने बेला हुँदै लागिरहेको छ कि।
अब अलिकति
त्यही यो हामीले त्यसलाई अन्यथा लिनु पर्दैन, यही कुरा यही हो तरिका भन्ने
यो संविधानकै कुरा गरौँ। संविधानको त्यही व्यवस्था, संविधानले व्यवस्था गरेको धर्मनिरपेक्षता। अब जस्तो योभन्दा अगाडि चाहिँ संविधान लेख्ने बेलामा उक्त क्लज राख्ने बेलामा चाहिँ सरकारको राज्यको धर्म हुँदैन, त्यसले गर्दाखेरि धर्मनिरपेक्ष नै हुनुपर्छ भन्ने एउटा भाष्य थियो। अब त्यो भाष्य चाहिँ अहिले काम गर्न छोड्या हो।
होइन। यो भाष्य बाहिरबाट आएको कुन देशमा चाहिँ नि अब भन्नुहोस् न, नहुने भए त संसारमा राजा त धर्म त न धार्मिक देशै नहुनु पर्दैन नि। आफ्नो आफ्नो देश काल परिस्थिति, त्यहाँको मान्छे, त्यहाँको डाइभर्सिटी। तपाईँले यो देशमा धार्मिक डाइभर्सिटी छैन, तपाईँ जति गफ लगायो भने अल्पसङ्ख्यकै छन् के। अब 94% एउटा 8-6%को लागि तपाईँले यो दुनियाँ सब छोडिदिएला त 94ले, त्यो तपाईँले 94% माथि राज्य सत्ताको भ्रम फैलाएर लादेकै भन्नेको त 94%ले मानिरहेछ नि। तर जे भए पनि यसलाई पनि त मानिरहेछ, यसको त रिभोल्ट त गरेको छैन, हतियार त उठाएको छैन। तपाईँ यसलाई फाल्नलाई त हतियार पनि उठाउनु भयो नि। त्यस कारण एउटा के भने यो भने पनि त्यो एउटा मान्यता दर्शन हो।
फेरि
लोकतन्त्र राज्यको धर्म किन हुँदैन? राज्यले धर्ममा आधारित विभेद गर्न भएन। त्यसको मतलब
पन्थ निरपेक्ष तर धर्म सापेक्ष हुनुपर्छ,
धर्म त सबैको छ, धर्म नभएको कुनै मान्छे हुनै सक्दैन। तपाईँ कुन धर्म भनेको के हो धर्म? फेरि धर्म भनेको रिलिजन भनौँ है, यो हाम्रो धर्म भनेको धर्मको समकक्ष वर्ड विश्वमा कहीँ पनि छैन। यो संस्कृत शब्द अनुवादै हुँदैन धर्मको।
अनुवाद हुँदैन।
त्यस कारण यो धर्म भनेको हाम्रो के भने पूर्ण रूपमा जे हामी धारण गर्छौँ, जस्तो के को धर्म, यो रुखपातको धर्म फल फल्ने होला अथवा अक्सिजन दिने होला होइन।
हो,
हामीले धर्म के भने अब हामी त वर्ण व्यवस्था गरेका छौँ। ब्राह्मणहरू भनेको बौद्धिक काम गर्ने, शिक्षा दिने, तपस्या गर्ने, क्षत्रियहरू राज्य सुरक्षा गर्ने, रक्षा गर्ने, सुरक्षा गर्ने, वैश्यहरू उत्पादन गर्ने, व्यापार गर्ने, शूद्रहरू मेहनत गर्ने, लेबर गर्ने भनेर बनाएको हो नि।
हो, व्यापार गर्ने
यो मान्छे सधैँ लेबर गरिरहनुपर्छ, यो मान्छे सधैँ ब्राह्मण बन्नु भने होइन नि। तपाईँले अहिले पनि टिचर हो भने टिचर भन्छन्,
हो।
वर्ण हो नि त्यो जात होइन नि, लेबर हो, डिभिजन अफ लेबर।
त्यसलाई बुझ्ने भाषामा क्लासिफिकेसन अफ लेबर भन्दा भयो।
अब अहिले अब नयाँ नयाँ टेक्नोलोजी आएको हुनाले अब जो जता पनि जान सक्ने भयो, तर पनि धेरै लामो समयसम्म 8-10 हजार वर्षसम्म राज्यको सुरुवात जतिखेर भयो, डिभिजन अफ लेबर बिना त कुनै कामै गर्न सक्नुहुन्न। इन्जिनियरको काम त इन्जिनियरले बाहेक अरूले गर्ने हो त, डाक्टरको काम डाक्टरले गर्छ, शिक्षकको काम शिक्षकले गर्छ, अरूले गर्न सक्दैन भन्ने होइन त, गरेर फाइदै हुँदैन कि, न आर्थिक रूपले फाइदा हुन्छ, न उसले त्यसलाई त्यता चिच्चो बाएर त्यसमा स्किल डेभलप गर्छ, न इनोभेसन गर्छ।
एउटै व्यक्ति पनि समय सन्दर्भ अनुसार विभिन्न वर्णमा स्थानान्तरण रूपान्तरण हुने भयो नि, होइन?
एकदम हुन्छ हुन्छ हुन्छ। अब त्यो तपाईँको इच्छामा भर पऱ्यो, कहिले लादेको चाहिँ होइन। त्यसलाई पछि के भने राज्य व्यवस्थाहरूले कुनै पनि राज्य व्यवस्थामा के हुन्थ्यो भने तपाईँको यहाँ पहिला सुन्न पाइन्छ, पश्चिममा पनि धेरै वैज्ञानिकहरू धेरै पहिलेदेखि ग्रिसकालदेखि ईसापूर्वदेखि पनि वैज्ञानिकहरू थिए नि त, इन्जिनियर थिए।
हो।
त्यो इन्जिनियरहरू सबै चाहिँ नि स्वतन्त्र हुनुहुन्थ्यो, कुनै राजाको जागिर खाइरहेको हुन्थ्यो। इभन न्युटन होइन। अब त्यो किन भन्दाखेरि ग्यालिलियो यिनीहरू तपाईँ हेर्नुभयो भने राजाको जागिर खाइरहेको हुन्थ्यो। पास्कलहरू तपाईँ हेर्दै जानु होला, तिनीहरू जागिर छन्।
हो।
किन तिनीहरूलाई सुरक्षाको लागि यन्त्र बनाउने, यो बनाउने, त्यो बनाउने कसको लागि बनाइदिनु पर्थ्यो भने राज्यको लागि बनाइदिनु पर्थ्यो।
हो। हो।
अनि उनीहरूलाई एकदमै उनीहरू अर्काले कब्जा गरेर लैजाला कि बिक्ला कि भाग्ला कि भनेर धेरै बन्धनमा राखिदिन्थे के। यहाँ पनि त्यस्तो हो। अब तपाईँले भन्नुहोस् न, हतियार बनाउने त कामीहरू हो, राज्य बचाउनु छ हतियारले। अब त्यो कामीमाथि नियन्त्रण गरेन भने त्यो हिँडिदिन्छ। पश्चिममा अब मध्यपूर्वमा हेऱ्यो भने लडाइँ लडाइँ मैले मध्यपूर्वको जहिलेदेखि इतिहास हेर्छु, लडाइँको लडाइँ छ, आज पनि लडाइँको लडाइँ छ।
आजको दिनसम्म छ। हो।
त्यहाँ के हुन्छ, लडाइँ गरेपछि केटाहरू त मर्छन्, युवा त मर्छन्। अब महिला चाहिँ चाहियो के, महिलाको पुरै सुरक्षा गरेर यसलाई कसैले नलैजा नगरोस्, राम्ररी देख्यो भने नकब्जा गरोस् भनेर त्यो त्यस किसिमको सिस्टम थियो। अब आज पनि त्यही गरिरहेको कारणले मात्र हामीले त्यसलाई विकृति भन्यो नि त, होइन? तत्कालीन रूपमा हेर्नु हो भने त्यो त जरुरी छ नि।
यो स्वाभाविक प्रक्रिया अथवा स्वाभाविक कतिपय कामहरूलाई चाहिँ हामीले चाहिँ अनायास रूपमा
होइन, जात बनाएर बिगारिदिएको के तपाईँले त। जब त्यहाँ राजनीति गरिदिनु भयो बिग्रियो। राजनीति जेमा धर्ममा पनि राजनीति गर्नु बिग्रियो, क्षेत्रीयतामा पनि राजनीति गरिदिनु भयो बिग्रियो। त्यो राजनीतिको एजेन्डा जहाँ जहाँ प्रवेश गर्यो नि त्यसपछि त्यो बिग्रियो। राजनीति आफैमा कुनै सदाकाल उही कुरा ठिक हो भन्ने हुँदैन, तर अरू सबैमा उही कुरा ठिक हो होइन। अब भन्नुहोस् न, अहिले क्षेत्रीयता कुरा गर्नेहरू म भन्छु, पहाडको कुरा गरेर पहाडमा मान्छे छैन, बाँदर बाहेक। राजनीति के को लागि गर्नुहुन्छ तपाईँ? कसले बनाएको छ खुम्बुवान बनाएको छ, कहिले लम्बुवान बनाएको छ, कहिले शेर्पा बनाएको छ, कहिले ए भाइ तराईमा त ठिकै होला ल, तराईमा मान्छे त फर्केर आउँछ, सहरमा पनि ठिकै होला रे। सहरमा कहाँ तपाईँ एक ठाउँ बस्छ र त्यो कुनै क्षेत्रीयता लागु नै हुँदैन। अझ पनि 13औं 14औं शताब्दी जस्तो होइन राज्य नै आफूलाई ठानेर, जस्तो 22 24 राजामा के हुन्थ्यो भने हरेक सानो सानो राज्यहरू पनि आफूलाई अलग भन्थे नि, अहिले पनि त्यो सोचिरहेको छ नि।
हो।
भने त्यो किन तपाईँहरूको ग्रुमिङ भएन कि विकसितै भएन ब्रेन। अर्को धर्म, धर्मको कसैको धर्म हुँदैन भनेपछि त्यसको मतलब राज्यले धर्म परिवर्तन गर्न छुट दिँदै जाने भने होइन नि। तपाईँले अङ्गीकार पो गर्नुहोस् भने हो त। रिलिजन है, म धर्म भने यो हाम्रो धर्म होइन, रिलिजन धर्म कसैले दिँदैन। धर्म हाम्रो धर्म जुन हिन्दू सनातनी संस्कृत वर्ड हो त्यो कसैले दिएर हुँदैन, सबको आफ्नो धर्म। त भगवान् मान्नु पनि धर्म, देउता नमान्नु पनि नास्तिक र आस्तिक भन्ने मात्र कुरा हो। हाम्रा ऋषिमुनिहरू नास्तिक, चार भाग नास्तिक हुन् नि, ऋषि नै मान्छे हो नि, पनि थिए।
पनि थिए, नास्तिक पनि थिए
जरुरी छैन, किन भन्दा नास्तिक र आस्तिक के हो भने कुनै कुरा यही ठिक हो भनेर मान्यता कसैले गरेको छैन। पुराण पढ्नुभयो भने बसै बस छ कि त्यो। अब अर्जुनलाई कन्भिन्स गर्नलाई कृष्णले पुरा गीतामा त अन्तिममा रूप देखाउनु पऱ्यो भगवान् चाहिँ भनेर मानेर अनि गरेको छ नि, मानेको छैन भने यसो हेर्दा त अर्जुन पनि नास्तिक छ त।
कृष्णले।
सारा हेर्दाखेरि कहीँ पनि त्यो आस्तिक हुनुपर्छ के हुन्छ भनेकै छैन। हो, समाज चलाउनको लागि एउटा मान्छेको जीवनमा एउटा लयबद्ध तरिकाले एउटा चाहिँ सन्तुलित तरिकाले जानलाई एउटा मान्नुभयो भने सजिलो हुन्छ। अझ मेरो बुवालाई मान्यो भने मेरो घर सजिलो हुन्छ, घर चलाउँछ। एउटा राज्यलाई प्रधानमन्त्रीलाई मान्यो भने सजिलो भने जस्तो त्यो घरभित्र पनि एउटा आस्थाको मामलामा एउटा मामला तपाईँलाई मान्ला जुन मान्नुहोस्, 33 कोटी त हाम्रो भगवान् हो, त्यो भगवान् मतलब जुन माने पनि भएको छ नि। हाम्रो फेरि प्रकृति मान्ने पुजारीहरू जस्तो किराँतहरू प्रकृति पुजारी हो नि, आदिवासीहरू त कुनै त्यो ठोस केही थिएन। पछि त बुद्ध आए, हिन्दूहरू प्रचार गर्दै गए, यो त अर्कै दुनियाँ रहेछ, नत्र त ए त्यही सर्प, त्यही मुसा, त्यही त्यसैको पूजा गर्दै बसेको त भन्ने। त्यो खराब हो भन्ने होइन, जसले उसलाई हित गर्यो त्यसलाई उनीहरूले देउता माने।
त्यो हो।
आज पनि हामीले जुन जुन देउता मानिरहेको छौँ त्यो हित गरेकोलाई मानेको, अरू कुनै राक्षसलाई असुरलाई पूजा गरे होइन नि।
भनेपछि नास्तिकतालाई पनि राजनीतिकरण गरिएर चाहिँ त्यसलाई चाहिँ विखण्डन सुरु गरियो।
एकदम त्यो नेपालको हकमा यसको आदिकालदेखि अझ अनन्तकालसम्म यो परिवर्तन हुनेछ। म त तपाईँको जुन मन्दिर जान्छु भिड, महापुराण महायज्ञ लगाएको छ, पुराण लगाएको छ, भिड, नाचगान, करोडौँ करोड चन्दा दिइरहेको छ, किन दिन्छ? अहिले अस्पताल बनाऊ भन्दा दिन्न, स्कुल बनाउनु भन्दा दिन्न, किन दिन्छ? अनि मलाई यहाँ नेपालमा धर्मको छ नि समस्या छ, यो त हिन्दू खाएर मलाई त कहिले पतारै लागेन, हिन्दूलाई कसैले माछेर मार्छ। भारतमा त तपाईँको 7-8 चोटि त अन्तर्राष्ट्रिय विभिन्न किसिमका धर्मले आक्रमण गर्दा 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 सबै फर्केर गएको 80% हिन्दू छ। अब अरूको त नामो निशानै गइसक्यो, अल्पसङ्ख्यक अल्पसङ्ख्यक बसे अब कि 200 वर्ष क्रिस्चियनले अङ्ग्रेजले 700-800 वर्ष मुस्लिमले के अहिले औचित्य हिँड्छ
तर यद्यपि सन् 2050-60 सम्मको एउटा डाटा उनीहरूले दिएको छ, त्यो बेलासम्म चाहिँ मुस्लिम जनसङ्ख्या चाहिँ व्यापक बढ्ने भनेर।
त्यो हो। मुस्लिम धर्म परिवर्तन गरेर पहिला गराए, नोकझोक गरेर गराए। मुस्लिमहरू अक्सर धर्म परिवर्तन गराउँदैन, त्यहाँभित्रको अल्पसङ्ख्यकलाई त बाध्य पार्छ आफ्नो देशभित्र, किन सरिया कानुन कुरान भनिदिन्छ, त्यो अर्को बाँच्नलाई त्यो परिवर्तन हुन्छ, तर गर्दैन, उसको पपुलेसन ग्रोथ नै हो।
एउटा तपाईँले कतिपय अवस्थामा धेरै सन्दर्भमा चाहिँ ब्राह्मणहरू चाहिँ धेरै पास्टर भए भनेर पोस्ट पनि गर्नुभएको थियो होइन, फेसबुक पोस्ट। यो वास्तवमा डाटा त्यस्तै, डाटाले त्यही भन्छ
हो। धेरै के हुनु, कति धेरै त्यो पुजारी त हाम्रो कति मन्दिर हरेक ठाउँमा पुजारी छैन, उनीहरूको चर्चमा होइन। पास्टर भनेको के, धर्म प्रचारक बनाए त हो नि, क्रिस्चियन धर्मको प्रचारक, एउटा एउटा रिलिजन क्रिस्चियनको पास्टर।
रिलिजन प्रचार
त्यो अब त्यसको पनि विभिन्न ऱ्याङ्क छ कि। त्यो पास्टर भनेको सङ्गठित संस्थामा नभइकन हुँदैन, त्यहाँ चन्दा आउँछ, तलब आउँछ, धेरै कुरा आउँछ।
भनेपछि ब्राह्मणहरू कि त पास्टर भए, क्रिस्चियन भए कि कम्युनिस्ट भए, त्यसले गर्दा समाज बिग्रियो, समाज बिगार्यो भन्नु खोज्नुभएको।
त्यस्तो होइन। यो हिन्दू सनातनीहरू कट्टरपन्थी नै होइन के। यो तपाईँलाई यो आजसम्म टिकिरहेछ नि, यत्रो दमन यति अतिक्रमण हुँदाखेरि पनि कसरी टिक्यो त हिन्दू भन्नुहोस् त अहिलेसम्म? कति ध्वंस गरे। तपाईँ हेर्नु होला बुद्धिस्टहरूको त्यो नालन्दा 6-6 महिनासम्म आगो लाग्यो, कत्रो लाइब्रेरी थियो, म त नालन्दा घुमेर आएँ नि, अहिले हेर्दा त्यस्तो छ
हो हो
होइन। त्यस कारण के भने यति ध्वस्त गर्दा पनि कहाँ गर्दा पनि जहाँ कतै छ नि। अरू देश त अफ्रिका त सकियो, अफ्रिका त सकियो, अरू मुस्लिम भएका कन्ट्रीहरू जस्तो इन्डोनेसिया गयो, मलेसिया गयो, यिनीहरू थिएन नि पहिला।
हो।
त्यहाँ हिन्दूहरू गएर लड्न गएका छैनन्, त्यहाँ त हिन्दू गयो, तामिल गयो, कोही व्यापार गर्न गए, आफूलाई चाहिएको मन्दिर बनायो। त्यही जनकपुरमा हेर्नुभयो भने नजिकै जनकपुर मन्दिरको जानकी मन्दिर साइडमै मस्जिद छ। त्यो जानकी मन्दिर बनाउनको लागि जुन भारतबाट कालीगढ ल्याएको मुसलमान आएको छ, त्यो मुसलमान आएपछि उसले त पूजा गर्न आफ्नो नाम त बनाउँछ नि। मस्जिद बनायो भने यसलाई काउन्टर गर्न होइन, राजाको सहमतिमा नजिक यहीँ जस्तो राजाले अगाडि घन्टाघर अगाडि दुईवटा मस्जिद
यद्यपि आजको दिनमा थोरै साम्प्रदायिकता बढेको छ त्यो सब कुराहरू।
होइन, त्यो अर्कै भयो। अब तपाईँ यो इतिहासमा हरेक पुस्ताले जिम्मेवार भएन भने तपाईँलाई बिग्रिन्छ, बिग्रेपछि तपाईँले हामीले के भन्छ इतिहासलाई गाली गर्न थाल्छौँ। मैले कहिले पनि इतिहासलाई गाली गर्नुहुन्न भने, जति नराम्रो भए पनि इतिहासलाई गाली गर्ने किन हुन्न भने त्यो इतिहासको कालखण्डमा कुनै पुस्ताले गरेर मैले त मेरो हातमा त छ नि, मेरो कालखण्डमा मैले किन त्यही कुरा दोहोऱ्याउने अनि अर्कालाई दोष दिएर म केही नगर्ने। त्यस कारण के भने त्यो नजिकै जुन राखिदिएको छ त्यो मुसलमानहरूको योगदान हो। त्यो आर्किटेक्चर पनि त्यो आर्किटेक्चर पनि मुगल आर्किटेक्चर देखिन्छ कि त्यो जुन मन्दिरको।
तपाईँ यो आजको जुन सुनसरीमा जुन घटनाहरू भइरहेछ, साम्प्रदायिक अलिकति गतिविधि बढिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
यो विदेशबाट आएर अनधिकृत रूपमा नेपालले इमिग्रेन्ट्सहरू आप्रवासीहरूलाई नियन्त्रण गर्न नसक्दा उनीहरू धर्मको लागि नै आएको मा सरकार चाहिँ यो धर्मनिरपेक्षको नाममा राजनीति गरिदिएको कारणले सरकारले केही नगरेको कारणले यस्तो भएको होइन भने यो कुनै पनि देशमा तपाईँले यसरी प्रवेश गरेर जान चाहिँ नि दिन हुँदैन।
इतिहाससँग जोड्न सकिँदैन?
रोहिङ्गा पनि आयो नि, रोहिङ्गा कसरी आउँछ? रोहिङ्गा त हाम्रो यहाँ शरणार्थी बन्न मिल्दैन। ऊ छिमेकी देश बर्माको हो भने इन्डिया मिल्छ, बङ्गलादेश मिल्छ, नेपालसित त बोर्डर भएको छैन, बर्माबाट आएको हो भने। त्यस कारण यो सबै कुरा के भने हामी बाहिरबाट आउने आप्रवासीहरू भित्रकोलाई नियन्त्रण नगर्दाखेरि तपाईँको अर्को एउटा सुरक्षाको समस्या भएको, यो पूर्ण रूपमा सुरक्षाको समस्या हो। तर यहाँ के भयो त धर्मनिरपेक्षको नाममा उनीहरूबाट राजनीति लाभ लिने हुनाले दलहरूले त्यसलाई के गर्ने भने त्यसलाई छुन पनि भन्न गर्न पनि भएन। धेरै भोट ब्याङ्क अथवा अब अनुदानहरू दानहरू आइरहेको छ विदेशबाट, ओ विदेशी हस्तक्षेप भयो।
भोट ब्याङ्क फन्डहरू विभिन्न।
नेपालीभित्र नेपालीहरू त अहिलेबाट मुसलमान, पहाडतिर जुन जुन जिल्लामा पनि पश्चिमाञ्चल मुसलमान छ त मुसलमान त गरेर खाइरहेछ, भिखे मागेको छैन पहाडतिरको मुसलमान। यही तराईको मुसलमान यताको दोनो भिख मागेर पनि हिँड्छ।
अर्को एउटा समस्या के पनि छ भने जस्तै युरोप अमेरिका आफै पनि यिनै आप्रवासीहरूबाट अलिकति पीडित जस्तो देखिन्छ आजको दिनमा होइन। विभिन्न सामाजिक विखण्डनहरू, विभिन्न धरपकडहरू भइरहेछ अहिले युरोपमा पनि। अब त युरोप जस्तो त्यहाँका जस्तो मुलुकहरूले त उनीहरूलाई कन्ट्रोल गर्न सकेको छैन होइन, अपराधका घटनाहरू बढिरहेछ भने नेपाल जस्तो एक किसिमको सुरक्षा सम्बन्धमा पनि खासै बलियो नभएको होइन, कतिपय अवस्थामा राज्यविहीन अवस्था पनि छ भने यो त हाम्रो लागि त अझै ठुलो यो टाइम बम जस्तो भएन र?
त्यो बेलामा तपाईँले हेर्नु भएन भने आप्रवासी युरोपको आप्रवासी समस्या अहिले भएको, बिना आप्रवासी युरोपको इकोनोमी पनि चल्दैन, लेबरै छैन। हेर्नुहोस् मान्छे सब बुढा बुढा भइसके होइन, बुढा भइसकेपछि मान्छे त ल्याउनै पऱ्यो नि, जति भए पनि मान्छे त चाहियो नि।
काम गर्ने
मान्छे कहाँबाट जान्छ भने जहाँ हाइली पपुलस मान्छेहरू जान्छ। र मुसलमानहरूको एउटा के हुन्छ भने मुसलमानहरूको इन्डक्ट्रिनेसन कुरान चाहिँ के भने संसारभरि इस्लाम फैलाऊ,
दारुल इस्लाम।
कहिले परिवार नियोजन नगर, फैलाउने एउटा उपाय हो, त्यसलाई मारा काटा भन्ने होइन। अब त्यहाँ गए त्यहाँ प्रवेश गरिसकेपछि त्यो ऊ त जनता त जनता हुन्छ, उसले राजनीतिक अधिकारहरू खोज्छ। अब लिबरल डेमोक्रेसी भएको ठाउँमा के हुन्छ भने यो नियन्त्रण गर्न पनि मिल्दैन। ह्युमन राइट्सदेखि जातीय विभेद, युएन सियुएन सब बनाएका छन् नि त।
हो
त्यतिखेर उनीहरूलाई फाइदा हुन्छ, यसलाई बोलाउँ, यिनीहरूलाई ल्याउँ, ल्याएपछि हाम्रो इकोनोमी हुन्छ, धनी पनि भयो नि होइन। त्यहाँ आउने मुसलमानहरूको अरूभन्दा मुस्लिम देशहरूभन्दा आर्थिक अवस्था पनि राम्रो छ, मन्त्री पनि भएको छन्, प्रधानमन्त्री पनि भएको छन्, गभर्नर पनि भएको छन्, मुख्यमन्त्री पनि भएको छन् नि त सबै।
हो हो।
तर के भइदियो भने फन्डामेन्टल कुरा त्यहाँ गएर यिनीहरू एसिमिलेसन भएन, मिक्स भएर हामी त कसो जहाँ जान्छ नेपाली हराउँछ नि। त्यो के हुन्छ भने त्यहाँ एसिमिलेसनमा प्रब्लम छ मुसलमानहरूको
चिनी र पानीको सम्बन्ध हुनुपर्थ्यो, तर बालुवा र पानीको सम्बन्ध भएन,
हो, अथवा भन्नुहोस् तेल र पानी, जहाँ घुल्दैन तेल र पानी मिल्दैन, किनकि स्पेसिफिक ग्राभिटी नै फरक हुन्छ, त्यसको धर्मै फरक छ, बालुवाको धर्म फरक छ, पानीको फरक छ, तेल र पानीको धर्म फरक भनेको अलगै भने अब त्यो आफ्नो आफ्नो धर्म।
घुलिएन।
तर यसको मतलब दुईवटा मेल छैन भने होइन। त्यो युरोपहरूको के भने अहिलेको समस्या अहिले होइन नि, डेमोक्रेसी त युरोपमा धेरै पाइले आएको छ नि।
हो हो
बरु हाम्रो डेमोक्रेसी पनि हामीलाई डेमोक्रेसी भन्न परेन, हाम्रो यहाँ चाहिँ जहिले पनि डेमोक्रेसी थियो, खालि चुनाव गरेर हाम्रो राज्यको त्यहाँ माथि के भन्छ शासक हुने भन्ने मात्र थिएन। तर अहिले डेभलप सबै के छ मुस्लिम देशहरू, त्यहाँ चुनावै हुँदैन।
हो।
अनि चुनाव मात्र रहेनछ नि त, त्यहाँ अधिकार छैन छ, स्वतन्त्रता छैन छ, सुरक्षा छैन छ, रोजगारी छैन छ। तपाईँलाई चाहिएको के हो त? स्वतन्त्रता दिने, यो दिने भने यो सबै त्यो नदिकन यो हुन्न भन्ने मान्यतामा गरेको होला। होइन भने हामीलाई त्यो सबै पाइँदैन भने हामीलाई किन चाहियो लोकतन्त्र? मैले चुनेको मान्छे चुन्ने त एकजना मान्छे प्रधानमन्त्री चुन्नुहुन्छ, मैले तपाईँको मान्छे त होइन नि त्यो। आफ्नो सुरुको काम गरेर हिँडेको छ, हामी देखिहाल्यौँ कतिवटा प्रधानमन्त्री। तपाईँले के लगाव छ कि मैले चुनेको प्रधानमन्त्रीले बसेर मेरोलाई ठिक गर्छ? रहेनछ नि त। तैपनि के भने लोकतान्त्रिक विधि मानेपछि तपाईँले मान्नै पर्छ। त्यही कारण युरोपमा अहिले समस्या इमिग्रेसन समस्या आयो। त्यो इमिग्रेसन समस्या कसो आयो भने मुस्लिमहरू समुदायमा बढी देख्यो जहाँ जहाँ। फेरि मुस्लिमहरूको अर्को मुस्लिम देशले लिँदा पनि लिँदैन शरणार्थी, जानै पर्छ अरे।
उनीहरू गैर मुस्लिम देशमा जान्छन्।
उमा जाने गएपछि नै बल्ल धर्म प्रचार हुन्छ विश्वभरि। 2050 भन्नुभयो नि, 2050 हो पनि।
हो
उनीहरूको के भने उनीहरूको धर्म के भने कसरी हुन्छ, घुसपेट गरेर हुन्छ कि त्यहाँको डेमोक्रेटिक नर्म्सलाई दुरुपयोग गरेर हुन्छ कि त्यहाँको नेताहरू जिताएर हुन्छ कि कसलाई के गरेर त्यो सबै गर्ने त्यो पुरै नै यसलाई इस्लामलाई के भन्छ भने थियोक्रेसी भन्छ।
हो।
इस्लाम धर्म होइन, राजनीति हो
मजा खास पोलिटिकल इस्लाम भनेर शब्द त्यो युरोपमा चलेको छ।
भनिदियो। त्यसलाई त्यसमा हामीले के भने होचाको होइन यो हो त्यही। त त्यो हो भने त नेपालीले यो राजनीति हो भने बुझ्नु पऱ्यो कि परेन? युरोपले के भन्यो भने हामी म्यानेज गरिहाल्छौँ, यिनीहरू ल्याउँछौँ, इन्टरनालाइजेसन गरिहाल्छौँ, यिनीहरू एसिमिलेट भइहाल्छ, हराइहाल्छ। तर मुसलमान त्यो तपाईँको भ्रम थियो त्यतिखेर। तर त्यतिखेर तपाईँको बाध्यता के थियो भने तपाईँसँग लेबरै थिएन। कहाँ युरोपमा जनसङ्ख्या छ भने अहिले त तपाईँको एभरेज उमेर, मिडियन उमेर भन्छ नि 45-50 भइसक्यो। जापानमा त मान्छे छैन, जापानले पनि लिएर गयो नि त, अस्ति बवाल भइरहेको छ, कहाँ कहाँ मस्कलाई भत्काइदियो नि,
हो, ग्रेभयार्डहरू बनाउनलाई चाहिँ उनीहरूको जमिन माग गरिरहेछ।
छैन भन्यो। जो गाड्नेहरू छ फेरि इमिग्रेन्ट्सहरू, हामीले जलाउने भएको भए जापान जलाउँछ पनि, गाड्छ पनि, केही छैन, त्यहाँ पनि छ। त भियतनाममा त्यस्तै छ। अब गाड्ने देख्यो म त चियानको चियान चियानको चियान, तपाईँको त्यहाँ त चियान पाउनलाई त धेरै गाह्रो छ। अब त्यस कारण चियान नपाउने भयो भने त तपाईँले जलाउनु परेन, मान्छ मुस्लिमले जलाउन, क्रिस्चियनहरू रहेछ फेरि जलाइदिन्थ्यो, जलाउन मान्ने। क्रिस्चियनहरू के भयो भने विकासको लागि उसको एजेन्डा भयो नि त, आर्थिक विकास, आर्थिक साम्राज्य फैलाउने विकास भएको हुनाले उनीहरू जहिले पनि के भने अवस्था हेरेर लिबरल पनि भए। अन्त अब धर्म राजाको एउटा धर्म हुन्छ, राष्ट्रपतिले बाइबल समातेर गर्ला, तर त्यो व्यवहारमा केही त्यहाँ धर्मै छैन भने पनि हुन्छ कि
यद्यपि कतिपय अवस्थामा त्यस्ता विषयले उनीहरूलाई बुमऱ्याङ पनि गरेको छ।
गरिरहेछ।
तपाईँलाई हिजो आज के छ? किनभने कतिपय अवस्थामा सामाजिक सञ्जालमा पोस्ट गरे बापत अलिकति साम्प्रदायिकता फैलायो, मान्छेलाई भड्कायो भनेर एक दुईपटक जेल पनि तपाईँ जानुभएको छ। हिजो आज हिन्दुत्वको कुरा धेरै गर्यो भनेर तपाईँलाई त्यस्तो धरपकड त के भएको छैन?
होइन, म हिन्दू त म हिन्दू हो नि, अब शेरबहादुरलाई पनि धरपकड गरौँ अब त्यो होइन, त्यस्तो त्यो त पनि तपाईँको त्यो राजनीति हो। तपाईँ बोल्नलाई त मलाई डेमोक्रेसी चाहिएको, राजाले पनि अब भएर पनि पूर्ण डेमोक्रेसी चाहिएन भने हामीले गणतन्त्र ल्याएको। तपाईँले अरू कराएर चिच्याएर मलाई कसैले राज्यले दिएर सरकारले दिएर पाएको होइन डेमोक्रेसी। अर्न्ड, we earn. बोले बापत कसैले तपाईँले बोल्छु भन्ने तपाईँको मौलिक हक, नागरिक हक, संवैधानिक हकलाई बोल्दाखेरि कसैले कानुनको दुरुपयोग गर्छु भनेर डराउँछ भने त्यसलाई स्वतन्त्रताको मायै छैन। तपाईँ के स्वतन्त्रतालाई माया गर्नुहोस्। त्यो तपाईँले भने जस्तो मलाई त्यो यो भएर कसैले जेल हालेको छैन आजसम्म। त्यो तपाईँले हिरासतमा लगेको साइबर क्राइममा ओलीको विरुद्धमा स्ट्याटस लेख्यो भनेर ओलीको प्रधानमन्त्री कालमा डाइरेक्ट ठाडो आदेशमा
साइबर क्राइम पछि फेरि के प्रमाणित नभएर अथवा छुट्नुभयो, जित्नुभयो?
जितेँ नि, मैले मुद्दै जितेँ। त्यो मात्र होइन, पुनरावेदन पनि गरेँ। हिजो केही थिएन, स्ट्याटस दिएँ। तपाईँहरूले गणतन्त्र ल्यायो, लड्यो, भिड्यो, यो यो गर्यो भनेर हेर्दा एउटा मान्छेले लेखेको भरमा तपाईँले चाहिँ नि मुद्दा हाल्न बाध्य गराएर आइजीलाई, डिआइजीलाई, होइन सरकारी वकिललाई, न्यायाधीशलाई सहित फोन आएछ, थाहा पाइन्छ नि त। त्यस्तो गर्नुपर्छ भने कति डराएको तपाईँ लोकतन्त्रसित डराएको हो नि। यिनीहरू बहानामा त्यो जसरी तपाईँले मुस्लिमहरू भन्नुभयो नि, त्यो लोकतन्त्र चाहेको आफ्नै देशमा लोकतन्त्र ल्याउँथ्यो नि, कुनै आफ्नो देशमा लोकतन्त्र नभएर भएन लोकतन्त्र भनेर शरणार्थी पाए हो पनि हो, त्यो दमन भयो यिनीहरूलाई, ऊ भयो भनेर ह्युमन राइट्सदेखि युएनएचसीआर दुनियाँ गरेर लगेर गयो।
हो हो
त्यहाँ गएपछि उसलाई मेरै सरिया शासन चाहियो
चाहियो भने जस्तो केपी ओलीको पनि त्यही अवस्था
हो। उनीहरू कम्युनिस्टहरूको यही हो। कम्युनिस्टहरू खुसीले चाहिँ नि लोकतान्त्रिक विधि मानेका होइनन्, यिनीहरू त डिक्टेटरसिप अफ प्रोलेटारिएट, मजदुरहरूको अधिनायकवाद चाहिन्छ, यो क्यापिटलिस्टहरूलाई दमनै गर्ने हो, प्रिन्सिपल त्यो हो नि त। तर अब दुनियाँबाट हावा खाइसकेपछि एउटा ध्यानमा लाएर मान्छेको फलोवर बनाएपछि त सेफ ल्यान्डिङ त गर्नु पऱ्यो नि।
पर्यो।
अनि मदन भण्डारीले संसारबाट गइसकेको पनि बौद्धले जनवाद भनेर यिनीहरूले ल्याएर जे होस् मजाले खायो, 8-9 वटा प्रधानमन्त्री खायो यिनीहरूले,
हो, एमाले त राम्रो किसिमले भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो जसरी वृद्ध भत्ताहरू हो
होइन। एकदम सङ्गठित छ नि, सारा शिक्षक ल्याए उसकै छ, सारा चाहिँ नि तपाईँको त्यो एनजिओ उसकै छ, सारा सहकारी उसकै छ।
त्यति बेला हो।
तपाईँ पुरै राज्यको संयन्त्र अवयव छ नि, सबै ठाउँमा कब्जा बस्यो। कब्जा बसेर पनि त नसकिँदैन, आफू हेलिकप्टर झुन्डेर भाग्नु पऱ्यो नि त। यसले के जनाउँछ भने
के छ उहाँको पुनरागमन फेरि हुन्छ नेपालको राजनीतिमा केपी ओलीको?
कसको अनि छँदै त छ। अब सबैले न्युज त उसकै देखाउनुहुन्छ बढी
होइन, आजको दिनमा प्राविधिक रूपमा अध्यक्ष भए पनि एमाले भित्रको टसल होइन, त्यो भित्रको विवाद त फेरि चरम छ अहिले पनि।
छ
त्यो हिसाबमा त फेरि उहाँको पुनरागमन अथवा एक त उहाँको बायोलोजिकली हो।
होइन। पार्टीभित्रै समस्या हो, बाहिरभन्दा बाहिर समर्थक छ नै, व्यक्तिको भन्दा पनि अब बिस्तारै सबैले समर्थक भनेको के भने उसलाई समर्थन गर्ने सबै उसका सहायक नेताहरू हिजो सबै उसलाई समर्थन गरेको हुनाले ती समर्थक पनि ओलीलाई समर्थन गरेको। जब ओलीलाई त्यो आफ्नो सहायक नेताहरूले हामीलाई यसले कहिले पनि अवसर दिन्न है, यसको चरित्र बुझियो र आज यो भड्खालोमा यो देश भदौ 23-24 आउनु, यो बेहाल हुनु, चुनावमा बेहाल हुनु उसकै नेतृत्वमा भएको भन्ने कुरा उसले स्वीकारै नगर्ने भएपछि बवाल आइरहेको छ। अब प्राविधिक रूपमा को अध्यक्ष हुन्छ हुँदैन भन्ने कुरा मतलब भएन, मानसिक रूपमा डिभाइडेड, त्यस्तोले पुनरावलोकन होला अनि चलाउला भन्ने त म आश गर्दिनँ।
अब अलिकति यो व्यवस्थाको आर्किटेक्चरको रूपमा बुझिने एकजना पात्र अथवा नेता हुन् पुष्पकमल दाहाल, उहाँको राजनीतिक भविष्य कस्तो हुन्छ?
गइसक्यो छैन उहाँको मिसन अकम्प्लिस्ड।
इभन बाबुराम भट्टराई, अनि बाबुराम भट्टराई चाहिँ नेपालको,
बाबुरामले त पहिले छोडे कि यो तरिकाले देश जाँदै जाँदैन भनेर उहाँले त बेलै पनि छोडेको भयो।
अनि कतिपयले आकलन के गर्ने गरेका भने बाबुराम भट्टराई यो देशको चाहिँ भविष्यमा राष्ट्रपतिसम्म बन्न सक्ने,
राष्ट्रपति त्यो फिगर हेड राष्ट्रपति के छ, त्यो औपचारिक राष्ट्रपतिको के काम छ उसको? यो प्रधानमन्त्री हुँदा त गर्न सकेन। नन एक्जिक्युटिभ पदलाई तपाईँ के गर्नु, मानका खातिर मान दिएर उहाँले के परिवर्तन ल्याउनुहुन्छ?
त्यो भनेको अब मान सम्मान दियो राज्यले भन्ने कुरा।
बस त्यो एउटा होला, त्यो एउटा होला। अब त्यो भन्न पनि सकिन्न, कसले साथ दिन्छ। अर्को कुरा के बुझ्नु भने कम्युनिस्ट ब्याकग्राउन्डको मान्छेहरूको कम्युनिस्ट चाहिँ नि नेपालबाट लगभग लगभग भदौ 23-24 को आन्दोलनले सकायो भन्ने बुझे पनि हुन्छ। र अहिले जुन चार महिनापछि, 3-4 महिना होइन, 4 6 16, 4 महिनापछि त्यत्रो दुःख पाएर त्यत्रो बर्बाद भएर पनि शेरबहादुर देउवाले फर्केर आएर हिन्दू भन्नेको त्यसै भनेको छैन।
अत्यावश्यक भयो राजनीतिक वजुदको लागि पनि, समाज व्यवस्थापन गर्न पनि, र भविष्यमा
भयो हो, त्यही हो, त्यो त्यसै भनेको छैन। भलै शेरबहादुर देउवाले भन्दैमा हुन्छ भनेर कसैले ठोक्कर त दिनु मिल्दैन। कारण के भने नेपालमा कम्युनिस्ट बढेको न इन्डिया खुसी छ न अमेरिका खुसी छ। अब र जियो पोलिटिक्सले काम गर्दैन, गर्छ। जब तपाईँको भित्र चाहिँ नि उसको एजेन्डामा हिँड्ने भएपछि उसले आफ्नो एजेन्डा फुलफिल भइसकेपछि मिसन एकम्प्लिस, यसलाई त्यो दुधमा डुबेको झिँगा जस्तो फालिदिन्छ, फालिदियो। के यहाँ जुन परिवर्तन भएको तपाईँहरू भारतको परिवर्तन हो। भारतमा राजीव गान्धी काङ्ग्रेस र कम्युनिस्टहरूको शासन चल्यो, उनीहरूको एनडिए के युपिए सरकार।
हो।
त्यो बेलामा नेपालमा राजा फालिएको छ, धर्मनिरपेक्ष बनाएको छ। भारतमा पनि धर्मनिरपेक्ष बनाएर हिँडिरहेको यो कारणले होइन, त्यो अटल बिहारी होइन, उहाँकै बेलाको यो राजीव गान्धीले यो दुइटा यो एनडिए सरकार र युपिए सरकारको बेलामा भएको के यो संविधान बनाउने बेलामा मोदी नै छन् होइन।
यद्यपि त्यो बेला अटल बिहारी थिए क्या अरे प्रधानमन्त्री चाहिँ 2006 को
यहाँ पनि कम्युनिस्ट र काङ्ग्रेस मिल्यो।
भनेको 52 सालको त्यो बेलाको एक किसिमको आन्दोलनमा चाहिँ
52 सालमा त खासै केही भएन, राजाको अधिकार संवैधानिक ल्याए केही भएको थिएन त्यहाँ।
त्यो 46 सालको संविधानले भयो।
46 सालको 47 सालको भनौँ न, त्यही हो संविधान चल्यो र कहिलेसम्म चल्यो भने त्यो 62 63 पछिको यो खास परिवर्तन राज्य संरचनाको खास परिवर्तन 63 64 हो।
64बाट
तर त्यो हुनुपर्ने 72मा हो कि संविधान बनाएपछि गर्नुपर्ने हो। त्यो एकदम एक्सपेटाइट गरेर जबरजस्ती लादिहाले, संविधान बनाउने त प्राविधिक कुरा मात्रै गराएर छोडिदिए, औपचारिकता
अझ जनताको रायको त्यो महत्त्व पनि भएन।
केही मतलब भएन।
अझ त्यो बोराहरू,
हो, किनभने उनीहरूले एजेन्डा फिक्स दियो, त्यो राय साय भनेको बनाउने कागज मिलाउने हो, त्यो पनि खोल्दै खोलाएको छैन।
त्यो कागजको बोरा अहिले पनि सिंहदरबारमा
त्यस कारण त यो सब थाहा छ नि त शेरबहादुरलाई। र आज त्यसले जुन हामीले बाटो हिँड्यौँ त्यो बाटोले हामी कहीँ पनि पुगेनौँ, झन् बिग्रियौँ भन्ने कुराको महसुस 4 महिना बाहिर बसेर सुतेर बसेका त होइनन्। नेता बाहिर गएपछि बिरामी हुँदा पनि कुरा गर्छन्, त्यहाँ कति कुरा भयो होला, त्यो सामान्य मान्छे चाहिँ मात्रै हुँदैन र त्यहाँ यहाँको मान्छेले न्युज मेकरलाई पनि थाहा पनि हुँदैन।
संवाद भेटघाट बाक्लो हुन्छ। र उहाँ आउनुभन्दा अगाडि अदालतबाट चाहिँ पुनर्अवलोकन भन्ने शब्दलाई
एउटा त्यो छ, एउटा उहाँलाई स्टे अर्डर पनि छ कि उहाँलाई गिरफ्तार नगर्नु, त्यसै भएको छैन।
अब तपाईँसँग कुरा गर्दै गर्दा श्रम संस्कृति पार्टी हर्क साम्पाङको कुरा आउँछ नि, ड्र्याग भएर आउँछ। तपाईँको नजरमा मूल्याङ्कनमा आजको दिनसम्म प्रतिपक्षमा जसरी एक किसिमले मुखर भएर प्रस्तुत भएका छन्, तपाईँको मूल्याङ्कन चाहिँ के छ?
अनि उहाँको कुनै एजेन्डै छैन। यो प्रतिक्रियात्मक होइन।
जनताले फेरि कसरी पत्याए?
जनता भनेको के हो? जनता त आजसम्म यस्तै पटक पटक देशलाई डुबाउनेलाई त 3.5 दशकदेखि पत्ताको पत्तै थियो त। हेर्नुहोस्, हिजोकोले हैरान पाएकोलाई नयाँ खोजेको, यस नसोच्नु कि रासपाको सबलाई नेतालाई पत्ताएको हिँडेर, यो त पनि हिजोबाट मुक्ति पनि त खोजेछ त। हिजोबाट मुक्ति खोजेको त हिजोभन्दा प्रतिगामी भएर निस्क्यो भने अनि त्यो फेरि भविष्य कसरी जाला? तपाईँले अहिले सरकार जुन छ, जुन अब यिनीहरू त अगाडि बढ्ने भनेर आएका छन्, युवा छन्, धेरै लामो 20-30 वर्षसम्म त राजनीतिमा राम्ररी सङ्गठन चलायो भने त टिकिरहन्छ, राजनीति गर्ने उमेर पनि छ होइन। सबै सधैँ मन्त्री बन्ने पनि होइन, सांसद बन्ने पनि, कहिले सांसद हट्ला, कहिले टिकट पाउला, कहिले नपाउला, कहिले मन्त्री होला नहोला, राजनीति लाइफ त रहन्छ नि त हो। अब योमा मैले के देखेन भने हर्क साम्पाङजी कुनै पनि सृजनात्मक कुरा लिएर आएका छैन। त्यो ढुङ्गा फोर्ने र त्यो पाइप जोड्ने भन्ने बाहेक त्यो चाहिँ नि त्यो केही तत्त्व कुरा होइन। त्यस्ता त नेपाली जनताले अनादिकालदेखि ढुङ्गा फोर्दै आएका छन्, त्यो गर्दा देश कहाँ पुग्यो भने थाहा छ।
तर अर्को शङ्का पनि के छ भने कोशी प्रदेशमा चाहिँ श्रम संस्कृति पार्टीले एउटा आरोप के छ भने साम्प्रदायिकता फैलाउने र पहिचानको नाममा चाहिँ पहिचान मेटाउने खेल भइरहेछ भन्ने पनि छ कि। तपाईँको के छ मूल्याङ्कन?
मलाई के लाग्छ भने कोष अब पूर्व नेपाल, पूर्व पहाडको पहाडी नेपाल अहिले ठुलो समस्यामा छ, द्वन्द्वमा छ।
हो,
यो माओवादी कालमा मध्य पहाडमा द्वन्द्व थियो, अलि पश्चिममा खास गरी अलि पछि चाहिँ मधेसमा द्वन्द्व भयो, योबाट हराएर पूर्वमा सर्यो, त्यसको लोकल सिस्टम नै सर्यो, सेन्टर अफ ग्राभिटी होइन, पूर्वमा सर्यो।
विशेष गरी पश्चिम पहाड।
पूर्वमा पहिल्यैदेखि लिम्बुवान सिम्बुवानको उहाँले आफ्नो नगरपालिकामा कोशी प्रदेशै लेखाएको थिएन, अर्को पनि लेखाएको थिएन, प्रदेशै लेखेन नि, लेख्थ्यो नि त कोशी प्रदेश त मान्यता उहाँले पनि नगरेको भयो। अब त्यतिखेर के भने यो लिम्बुवान भन्ने अलि अलि उसलाई काउन्टर गर्न पनि आएको पनि हो, र यो एमएनओ भन्ने पनि थियो, एमएनओलाई पनि उसले काउन्टर गर्यो, एमएनओलाई भित्रै छिराइदियो। र पहिला एमएनओको पक्षमा बसेर काम गरेको मान्छे पनि हो।
पहिला माओवादी भएको मान्छे पनि हो। अब जातीय राजनीति गर्ने सुरु गर्ने भए जातीय राजनीतिमा पनि के भने अब तपाईँको त्यहाँ बवाल कस्तो छ भने अहिले आज आएर हेर्नुभयो भने राई र लिम्बू झगडा गरिरहेको देखिन्छ कि, किनभने जहाँ पनि त्यो क्षेत्रमा हेर्नुभयो भने सायद अरू दलका पनि राई नेताहरू छन्, त्यो त राई त राई छन्, अरू दल पनि जहाँ पनि राईकरण भएको छ कि। मैले हेर्छु त लिम्बूकरण त केही पनि भएको छैन। हेर्दै जाँदा अब भने तपाईँलाई त्यो हिजो हामीलाई हामी मिलेर बसेको छौँ त, मिलेर बसेको छौँ भनेर भन्ने, हेर्दै गर्दा मिलेको होइन, दमन बसेर बसेर त उसको त अस्तित्व अस्वीकार गरेको छ भन्ने हर्क साम्पाङले गरे होइन नि, सबै राईहरूले लिम्बूहरूलाई सबै दलका। अब त्यो हेर्दै गएपछि एउटा जातीयतामा ल्याइसकेपछि त जातीय राजनीति चल्ने भयो नि, जातीय राजनीति क्यास भयो।
चल्ने भयो।
अब त्यसमा कसले घिउ हाल्यो आगोमा भने यो पुराना दलको नेताहरूको जथाभावी गरेर घुसिया खाएर लुटेर भएको हुनाले त्यसले हामी सबैले पनि हर्क साम्पाङलाई समर्थन गर्यौँ त्यहाँ। अब अहिले के छ, भित्र छिरिसकेपछि आइसकेपछि त उसको त सृजनात्मक दर्शन, विदेश दर्शन होइन, विदेश नीति, देश विकास गरेर ए ढुङ्गा बोक्नुपर्छ, श्रम बोक्नु चिच्चा त्यस्तो पनि कुनै हुन्छ, ए बालेनलाई गाली गरेको गरे, उसलाई गाली गरेको गरे, जे बेला पनि काउन्टर 10 दिनको 100वटा स्ट्याटस लेख्ने, त्यो हेर्दा त तपाईँ के हो भने त्यो त वान म्यान सो गर्दै हिँड्नु भएको छ, पार्टी नै होइन त्यो पार्टी हो, क्लब हो। अनि विदेशी पैसा ल्याउनु भएको छ, देश विकास चाहिँ विदेशी पैसाले हुन्न भन्नुभएको छ, क्युआर चाहिँ विदेशी पैसा लिएर पारुहाङ साम भन्नुभएको छ, कहिले चिन्डो भन्नुभएको छ, कहिले जाने श्रम संस्कृति पैसा सबै विदेशी हो।
उहाँले
नेपालमा नेपालीहरू विदेशमा बसेर विदेशी नागरिकबाट आएको पैसा विदेशी पैसा होइन, डलर होइन। अनि देशलाई के भन्नुहुन्छ, विदेशी पैसाले देश चल्दैन, हामी त 2 करोडको 10 करोडको काम 2 करोडमा श्रमबाट गर्छौँ, कहाँबाट गर्नु छ विदेशी पैसा नभएको? तपाईँ आफै त गर्न सक्नु भएको छैन। तपाईँले खाने मासु, तपाईँले खाने रक्सी होइन, तपाईँले त्यो पिकनिक मनाउनु त विदेशी पैसाले गर्दै हुनुहुन्छ। यो हावा कुरा गरेर हो त्यहाँका मान्छे जातीयता धार्मिक नसा चढेको छ उनीहरूलाई ठिकै छ, अलि परबाट हेर्ने मान्छेलाई हामी कस्तो मूर्ख, कति मूर्ख बनाएको होला नि त, त्यहाँ कति मूर्ख बन्न तयार भएको होला नि, यो हेरेर मलाई टिस लाग्छ है।
तपाईँको मूल्याङ्कनमा चाहिँ उहाँले जनतालाई, आफ्ना क्षेत्रको जनतालाई चाहिँ मूर्ख बनाइरहनु भएको छ।
मूर्ख बन्न तयार भएको मान्छे देखेर दङ्ग भयो। उहाँ त सबैले मौका पाएसम्म सबैले सबैलाई मूर्ख बनाउँछ है राजनीतिमा।
साम्पाङजीकै एउटा भनाइ चाहिँ के छ भने बारम्बार उहाँले भन्नुहुन्छ हामी एलम्बारका सन्तान हौँ, हामी किराँत हौँ भन्नुहुन्छ। तर तपाईँले चाहिँ फेरि त्यो एलम्बारलाई चाहिँ पाण्डवको एकजना भाइ भीमको लिनेसँग जोड्नुभयो होइन, भीमको चाहिँ वंश भनिदिनु भयो। यसको अर्थ नाति, यसको अर्थ किराँतलाई तपाईँले हिन्दूकरण गर्नुभयो।
नाति यस्तो छ, किराँत भनेको कुनै धर्म होइन, यो आदिवासीहरू, यो नेपालमा अब हामीले वंश पनि होइन, बुझ्नु भएन, किराँत काल भन्छ के, अब शाह चाहिँ वंशै हो, मल्ल पनि वंश हो, किराँत भन्ने होइन। किराँतहरू जब यहाँ यो यदुवंशीहरूको शासन थियो पहिला, कृष्णको वंश नि, ग्वालाहरू, पशु पाल्नेहरू, यदुवंशीहरू दुध गाई पाल्ने, अब उहाँ पनि गाईकै उता हो नि।
हो हो, गाई पाल्ने
त्यो बेलामा अनि यिनीहरूले यदुवंशीहरूलाई त्यो किराँतहरू आदिवासीहरूले खेदे, अब चलाएर त्यतिखेरको सम्झिनुहोस् न, आजभन्दा 2000 रेजिम एक किसिम त्यो भयो, त्यो चाहिँ त्यतिखेर चलिरह्यो।
एक किसिमको रेजिम भनौँ न।
त्यतिखेर अब जसको मसल पावर जसको छ, जो लडाकु छ उसको शासन।
हो
अहिले जस्तो प्रविधि छैन, बुद्धि धेरै लाउनु त होइन, हिँडेको छ हिँडेको छ, लिएछ, जो हिँड्न सक्छ, जो घोडा चढ्न सक्छ, जो कुद्न सक्छ, उसैको शासन हुन्थ्यो।
हो,
अहिले पो तपाईँको अब ड्रोन युज गर्ने, रकेट साइबर गर्नु छ, अहिले त बुद्धिवालाको चल्छ, त्यो बलवालाले त सक्दैन। अहिले हेर्नुहोस्, बल पनि चाहिन्छ तर धेरै बुद्धि नै फ्याक्टर छ।
चाहिन्छ। हो,
मान्छे देखा नपरी नपरी ध्वस्त पारिसक्यो भने युद्धमा इन्भिजिबल वार चलिरहेछ। अब त्यतिखेर होइन, भिजिबल वार हो नि,
भनेपछि साम्पाङजीले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ त्यो हिन्दूको त्यो जरालाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छ।
होइन? नगरेर कहाँ हुन्छ? तपाईँको लिनेज, तपाईँको बाउले के मान्थ्यो भनेर सोध्नुभयो भने त्यो क्रिस्चियन हो र? उहाँ त क्रिस्चियन धर्मको प्रचारक हो नि धेरै लामो समयसम्म,
धरानमा व्यापक छ त्यो चर्चहरू,
व्यापक होइन। उहाँको स्टेटस पढ्नुहोस् न, स्टेटस छ कुन तपाईँलाई कतिवटा स्टेटस छ अहिलेसम्म 1000 स्टेटस होला तपाईँको। त्यही अहिले आएर बल्ल म मन्दिर सन्दिर जान्छु, जनकपुर जान्छु, पशुपति जान्छु भने होइन, थिएन, मेयर हुँदासम्म पनि थिएन। त के हुन्छ भने 84% 94% त पङ्गा लिन्छु भनेर कसैले दुस्साहस गर्छ भने केही समय तपाईँलाई राज्यले समर्थन गर्ला, जसरी अहिले 20 वर्षसम्म
तर एक्सपोज भइसकेपछि फेरि
होइन, त्यो होइन परिवर्तन पनि हुन पाइन्छ, फेरि घर फिर्ती पनि हुन पाइन्छ, केही चिन्ता भएन।
पाइन्छ।
तपाईँ आफ्नो भन्नुहोस् न, तिन चुला गर्नुहोस्, राई हो, राईको 3 चुला लाग्छ, मानेहरू छ, सब भत्काइसक्यो। आफ्नै धर्म त किराँत धर्म त तपाईँले संरक्षण गर्नु सक्नु, अब के गर्नुभएको छ? त्यो नाचेर त्यो साकेला फाकेला नाचेको भरमा धर्म रक्षा हुन्छ, त्यो त संस्कृति हो। हामीले पनि पायो भने चाडपर्वमा नाच्छौँ नि साकेला, नजानी नजानी भए पनि त्यो कुनै होइन नि। त्यो तपाईँको संस्कृति मेरो संस्कृति, हामी ईद मनाउँछन्, क्रिसमस मनाउँछ, जान्छौँ त, त्यो धर्म मान्छौँ त। ईदमा क्रिस्चियन धर्म, मुस्लिममा गएर तपाईँ मुस्लिम हुन्छ, इसाईमा गएर मुस्लिम हुन्छ, त्यो साकेलामा गएर कोही मान्छे किराँत हुन्छ?
कसैले इन्भाइट गरेको भरमा
हो, त्यो त गइन्छ त। भाइ हामीलाई नेपाललाई दीपावलीको बेलामा उहाँ क्यानाडाको, अस्ट्रेलियाको, अमेरिकाको राष्ट्रपति प्रधानमन्त्रीले बधाई दिइरहेछ त।
अमेरिकाको राष्ट्रपतिले पनि दिन्छन्, शुभकामना दिन्छन्।
ल यी मोदीले दिनु र एउटा कुरा भइहाल्यो अरे। मोदीले पनि क्रिस्चियनिटी ईदमा बधाई दिएर छ, हाम्रो राष्ट्रपति प्रधानमन्त्री दिएको छ, अब दिन्छ नि यो त। यो त समाजमा त सबै छ नि त। हामी फेरि हाम्रो समाज के हो भने अहिले अनन्तकाल विगतदेखि होइन लगातार धर्म स्वतन्त्र, धार्मिक स्वतन्त्र पाएको
अब अलिकति अहिलेको सरकारको कुरा गरौँ। यो पछिल्लो झन्डै 4-5 महिनाको अवधि हेरेर तपाईँको मूल्याङ्कन यो सरकारप्रति के छ?
होइन। सरकारले 4-5 महिनामा आजसम्म 4-5 दशकमा नगरेको काम गर्यो।
जस्तै
तर यो काम गरेको भनेको एडमिनिस्ट्रेटिभ काम भयो, पोलिसी चेन्ज, आर्थिक विकास, रोजगारी, सुरक्षा, यी सबै कुरालाई 4 महिनामा सकिन्न पुरै रूपमा। र यो कुरालाई मनन नेपालमा राजनीति गर्ने प्रतिपक्ष भनेको विरोधी होइन। नेपालमा प्रतिपक्षी दल भएन, यहाँ विरोधी दल मात्रै भयो, जसको काम विरोध मात्रै। हर्क साम्बाङ इन्क्लुडिङ हर्क साम्बाङ कुनै प्रतिपक्ष होइन, यो विरोधी भएर खडा भएको भयो। र मान्छेले के बुझ्यो भने हामीलाई हिजो जुन एक्सपेक्टेसन थियो नि, जुन थियो मोबिलाइजेसन भएको छ, अब अलिकति जनजातिहरूको के हुन्छ भने एकमत चाँडो हुन्छ के, एकमत चाँडो हुन्छ, गरौँ भन्यो भने गर्छ। म त 30-35 वर्ष त गाउँघरमा काम गरेको त मैले चाहिँ विकास मेरो कहाँ कहाँ सफल भयो भनेर सोध्नुभयो भने सबै आदिवासी जनजाति क्षेत्रमा विकास सफल भयो। बाहुन क्षेत्रीमा झगडा गरेर विकासै बिगारिदिएको छ क्या। तिनीहरूसित एउटा मुखियाले भन्यो भने, एउटा नेताले भने फ्याट्ट हुन्छ। बाहुनको हो भने बाउले भने छोरा मान्दैन, छोरा भए स्वास्नी मान्दैन, स्वास्नी त्यो एउटा पहिल्यैदेखिको एक किसिमको विमति जनाउने चाहिँ बाहुन क्षेत्रीहरूको हो। त्यही कारणले यिनीहरू फरवार्ड पनि भए, एक्लै लड्दा पनि सक्ने भयो कि। अब उनीहरू एक्लै केही पनि गर्न सक्दैन, उनीहरूको तागत के भने सङ्गठित भयो भने म तर्साउन सकिन्छ भनेर सङ्गठित भएर त्यो पहिल्यैदेखिको त्यो माइन्डसेट नै नि यो हार्डवायर्ड, अहिले पनि स्वतन्त्र सक्दैन, एक्लै सक्दै सक्दैन। र एउटा तपाईँले बारेमा छुनुहोस् उहाँहरूलाई, कसैले नेतालाई, त्यो तपाईँको अरिङ्गाल जस्तो ए गाली छोरा तेरो भनेर लेख्छन् के भने त्यो उनीहरूको लागि नर्मल छ के। त्यो शब्द मुख हामी त कल्पना पनि गर्न सक्दैन। अहिले मलाई यति भन्नलाई मलाई कति गाह्रो भएर मैले बोल्नै पऱ्यो, किनभने यथार्थ नबोल्यो भने कसरी भन्ने फेरि भने यो नर्मल भइसक्यो।
ठिक छ।
किन भन्दाखेरि धेरै धेरै भित्रबाट त्यो के आक्रोश छ कि पीडा छ कि, यो अभिव्यक्ति चाहिँ नि सहज रूपमा परिवेश प्रतिकूल पर्न साथ आइरहनु पनि एउटा समस्या हो।
अब यो अब शङ्काको कुराहरू छन् धेरैले। सरकार अहिलेको यो बालेनको चाहिँ र रविको एक किसिमको सहमति निरन्तर होला नहोला भन्ने शङ्का पनि छ कि यो सरकारको बारेमा। सरकार कति दिन टिक्ने हो, मध्यावधि चुनावमा जाने भन्ने कुरा पनि अहिले सुरु भइसकेको छ होइन मिडियातिर। भनेपछि यो सरकार अथवा रवि र बालेनको मेल लामो टाइम त नजाने होला फेरि।
होइन। अब नजाने भनेर भन्ने पनि हामी अलिकति अस्थिरतामा अभ्यस्त भएका पऱ्यौँ होइन।
के लक्षणहरू जुन छ नि, जस्तो
त्यो सामान्य रूपमा राजनीतिक दलमा सबैमा त्यही नै थियो।
सिंहदरबार र घन्टीघरको मेल छैन भन्ने कुरा चाहिँ सर्वविदित छ कि।
अब मैले यस्तो छ, तपाईँले बाहिर हाइलाइट पनि त्यसरी नै गरेर न्युज बन्छ। अब बोल्दैनन्, नबोल्ने हुनाले कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ नबोलेको राम्रो, कहिलेकाहीँ बोलेको नराम्रो पनि हुन्छ होइन, कहिलेकाहीँ नबोलेको नराम्रो पनि हुन्छ। त्यस कारण यो नेपाल लगातार टुटफुटबाट आएको राजनीति र हामी नेपालीको मनमा स्थिरता भन्ने नेपालमा सम्भवै छैन भन्ने मान्यताले घर गरेको छ क्या। दुई तिहाई दिँदा पनि स्थिरता हुँदैन भनेको नेपाल देश भायबल देश होइन डेमोक्रेटिकल्ली। बुझ्नु पऱ्यो के भने गिरिजाप्रसाद कोइरालाको पनि एकदम एकदम राम्रो कम्फर्टेबल मेजोरिटी थियो पहिलो चुनाव 48 सालको चुनावमा।
हो
3.5 वर्षमा उहाँले भङ्ग गर्नुभयो, किनभने भित्रबाट अटेरा अटेरा हुन थालेपछि अब नेता त नेता हो, प्रधानमन्त्री त प्रधानमन्त्री हो, अनि ढ्याङ्गै मध्यावधि टोक्नुभयो, किनभने पार्टी विभाजन त भएको थिएन।
हो
त्यसपछि चाहिँ नि सबभन्दा ठुलो दल पनि भएर पनि म सरकार बनाउँदैन भनेर एमाले छोडेको मनमोहन अधिकारी होइन, त्यो तपाईँ देख्नुभयो ठुलै दल थियो नि।
हो
त्यस्तो भएपछि मान्छेले के भन्छ भने आजसम्म अस्थिरता भयो। अस्थिरता कसरी भयो भने दलभित्रको विखण्डन नभएसम्म नेपालमा अस्थिरता हुँदैन होइन। अब दलभित्र के के कारणले त्यो हुन्छ भन्नेको कुरा चाहिँ नि धेरै कुराले फरक पर्छ। एक त आपस सहमति, यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र जनताको अपेक्षाको काम गराई, त्यसले गर्दा 4-5 महिनामा यस्तो नहुनु पर्थ्यो। त्यो नेपालीहरूले गएको 3-4 दशकदेखि अस्थिरता र यस्तो यस्तै गजिङ्गलमा भएको नेपाली सामान्य नेपालीहरूले यो केही नभई देशमै भन्नेमै छ। तर विपक्षीहरू यसैमा खेल्नको लागि र विभिन्न मिडियाहरूलाई पनि त्यहाँ किसिमको कन्टेन्ट बनाउनको लागि त्यसलाई धेरै हाइलाइट गरिरहेको छ।
सरकार
जे भए पनि तपाईँ बाहिर जुन चिच्याउँदै हुनुहुन्छ यो सरकार टिक्दैन भन्ने, त्यसको सरकार बन्दैन के।
होइन, के के उनीहरूका गतिविधिहरू हेऱ्यौँ भने हामीले अब जस्तो सम्भवतः साउथ एसियामै कहीँ नखुलेको मन्त्रालय एलजिबिटीको मन्त्रालय खुलिसक्यो होइन, एलजिबिटीको जो युनिक अल्पसङ्ख्यकको नामबाट खुलिएछ। त्यस्तै यस अगाडि पनि पासपोर्टको जुन एउटा मुद्दा आयो, प्रधानमन्त्रीको सचिवालयका व्यक्तिहरू मिलेर चाहिँ पासपोर्टलाई चाहिँ जबरजस्ती फ्रान्सबाट खोसेर जर्मनीलाई दियो होइन, यस्ता गतिविधिहरू भयो। अब जस्तै विदेश नीतिको सन्दर्भमा पनि अब स्पष्ट नीति छैन भन्ने आरोप लागिरहेछ होइन। यो सबै सिनारीमा अब भारत चिडिएको भन्ने कुरा छ, चिनसँग राम्रो सम्बन्ध छैन भन्ने कुरा अर्को छँदैछ भने यो एउटा छिमेकी र विदेश सम्बन्धको कुरा, एउटा आन्तरिक रूपमा पनि उनीहरूको चाहिँ पार्टी र व्यक्तिबिचको जुन टकरावले गर्दा चाहिँ किनकि कम समयमा धेरै कुरा एक्सपोज भयो होइन। यसले गर्दा निरन्तर रूपमा चाहिँ अब अहिले राजसभा विरुद्ध सरकार विरुद्धहरू ट्रोल हुने गरेको छ होइन। यो सबै चिजलाई मूल्याङ्कन गर्दा त यसले पनि स्थिरता दिने अथवा विकास दिने भन्ने कुरामा त ठुलो प्रश्न चिन्ह खडा भयो नि त।
अनि कुराहरू त उठिरहेको छ होइन, त्यो कुरा उठे पनि जति हामीले त्यसलाई धेरै हाइलाइट गऱ्यौँ त्यति हाइलाइट गर्ने कुराहरू होइन, यो सामान्य नै हो। यो हामी भित्रबाट कतिपय बाहिर चर्चामा ल्याइँदैन थियो। अब यतिखेर के भने अनुशासनहीनताको कुरा त तपाईँ राजसभाको पार्टीको नेताहरूमा जति त कसैमा पनि छैन अहिले, सांसदहरू जति हो।
संसदमा देखिन्छ त्यो कुराहरू।
त्यसले के बुझ्यो भने संस्कार नपाएको हो नि त, यी त राजनीति संस्कारै नपाएको हो नि, यिनीहरू सङ्गठन नगरेको, सङ्गठनको महत्त्व पनि नबुझेको। तर जनताले के भने पुरानोहरूले त्यो नि प्रताडित भएर यिनीहरूबाट मुक्ति एक मात्र एजेन्डा भयो आएको। अब यो त अवसर हो नि, यो अवसरमा तपाईँले काम गर्न नसके पनि समस्या पर्छ अर्को चुनावमा। अहिले त केही हुनेवाला छैन। अहिले चाहिँ नि त्यो सत्ताको लागि म गएर कायापलट गर्छु भन्ने आत्मविश्वास कसैमा पनि छैन होइन। तपाईँले भन्नु होला के छ त, त्यो पार्टी भनेको दुईवटा नेता छ जम्मा, सङ्गठनको रूपमा हेर्नुभयो नेताको रूपमा रवि मात्रै हो।
हो
अर्को हेर्दाखेरि एउटा क्रेज इमेज एउटा चाहिँ नि सेलिब्रेटीको रूपमा बालेन हो। अहिले चाहिँ नि त्यो चुनावको रिजल्टमा नेट रिजल्ट चाहिँ नि बालेनको प्रभाव हो, अहिले बालेन इफेक्ट नै हो यो।
हो
तर यो सधैँ रहिरहन्छ भन्ने त छैन। गयो भने के हुन्छ त भने अर्को विकल्प छैन के। मैले हेर्नुहोस्, यो बालेन सरकार छोडिदियो भने ल ल एक किसिमले तपाईँ चलाउनु त रविजी भनेर बस्थ्यो भने तपाईँलाई हामीलाई जुन चाहिँ नि होइन अस्थिरता भइदियो हुन्थ्यो भन्ने पनि होला नि। पछि उसले के प्राप्त हुन्छ?
कतिपयलाई होला।
उसले बालेन फाल्न मात्र उसको अब्जेक्टिभ हो भने होइन, बाहिरबाट फालेर फालिन्न। र प्रधानमन्त्री यो पार्लियामेन्ट्री डेमोक्रेसीमा बहुमत प्राप्त प्रधानमन्त्री डिक्टेटरै हुन्छ। डिक्टेटरसिप चलाउँछु कि म बरु साइड लाएर म शान्त जिन्दगी बिताउँछु भन्ने त्यो व्यक्तिको लिडरको इच्छाको कुरा भयो। त्यसले गर्दाखेरि मैले यो कुनै सम्भावना अहिले 1.5-2 वर्ष देख्दिनँ।
यद्यपि संविधानले
र हामीले सानो सानो कुरालाई हाइलाइट नगरेर यिनीहरूलाई काम गर्न दिने भने 2 वर्षमा काम गर्न दिने भने फेरि बालेनले जुन ट्र्याकमा छोडिदिन्छ नि त्यो देशमा जो प्रधानमन्त्री गए पनि सरर केही 10-15 वर्ष चल्छ,
यो संविधानले त प्रधानमन्त्रीलाई एउटा संस्थानको निर्देशकलाई पनि हटाउने अनुमति दिँदैन नि त। फेरि जसरी कुलमानको केस जसरी भयो योभन्दा अगाडि केपी ओलीसँग प्रधानमन्त्रीले चाहिँ एउटा एनइएको अधिकारलाई हटाउन सकेनन् होइन।
दिँदैन।
प्रधानमन्त्रीले चाहिँ संसद डिजल्भ गर्ने अधिकार रहेनछ संविधानले भने तपाईँले जसरी व्याख्या गर्नुभएको छ त्यो कुरा त संविधानले व्यवस्था गरे अनुसार प्रधानमन्त्रीले अधिकार त रहन्छ।
छ। तपाईँले प्रधानमन्त्रीले बनाएको कानुन हेर्नु पऱ्यो नि आफूले। तपाईँ यहाँ कस्तो छ भने कानुन तपाईँ एकातिर मुख फर्काउनुहुन्छ अनि तपाईँको अधिकार छ, अधिकार कानुनभन्दा माथि कोही पनि होइन, कानुनभन्दा माथि संविधानमाथि कोही पनि छैन। र संविधानको के भन्छ, संविधान त होइन कानुनै हो। तपाईँले कसैलाई नियुक्ति गर्दा र हटाउँदा निश्चित प्रक्रिया पुरा गर्नुपर्छ। प्रक्रिया पुरा नगरेर डिक्टेटरसिप चलाउँछु भने जस्तो एब्सोल्युट हुन्छ नि सबै, त्यो गर्दाखेरि लोकतान्त्रिक व्यवस्था पनि त हो नि। संवैधानिक सर्वोच्च भएको देश हो क्या यो, कुनै पार्लियामेन्टको सर्वोच्च भएको बेला जस्तो होइन। बेलायतको पार्लियामेन्ट केटालाई केटी, केटीलाई केटा भन्ने पनि कसैले के रोक्न अदालतले रोक्दैन।
हाम्रो संवैधानिक सर्वोच्चताको कुरा हो।
हाम्रो संवैधानिक, हामी संवैधानिक सर्वोच्चता भनेको अदालतले भनिदिनु भयो। अब संविधानको व्याख्या गर्ने अदालत, अदालतको सर्वोच्चता छ यहाँ। अब त्यसैले त यत्रो तपाईँले भन्नु पनि गर्न सकेन। कसले रोक्यो भन्दा अदालतले रोक्यो। अदालतले रोकेको भए ऊ जाँच छ भनेको भए अदालतको कुनै न्यायाधीशमाथि, प्रधान न्यायाधीशमाथि केस उचालेर अभियोग लगाएर निकालेको छ, अभियोग लगाएको छ चोलेन्द्रदेखि एकाध पऱ्यो, तर निकाल्न सके त सकेन नि। भने त्यो सजिलो चाहिँ होइन। तपाईँले ल्याएको व्यवस्थै त्यस्तो छ भने व्यवस्था अनुसार तपाईँ हिँड्नै पर्छ। पहिला मन परेन व्यवस्था भने व्यवस्था चेन्ज गर्ने तपाईँको राजनीतिक अधिकार छ। कानुन चेन्ज गर्न त बहुमत छ भने संसदको अधिकार छ।
तपाईँको नजरमा नेपालको इतिहासदेखि अहिलेसम्म हेर्ने हो भने तपाईँले मान्ने एउटा आदर्शवान, आदर्शवादी शासकको रूपमा कसलाई
अहिले
इतिहासदेखि आजको दिनसम्म?
आदर्श बीपी कोइराला,
बीपी।
त्यो त अब टङ्कप्रसाद आचार्य बीपी, अब टङ्कप्रसाद धेरै नेता त म मान्दिनँ किनभने पार्टी थियो प्रजा परिषद गइहाल्यो, तर उहाँको प्रधानमन्त्री काल सबभन्दा नेपालको प्रशासनिक कानुन निर्माण छ नि, प्रशासनिक प्रणाली जुन आजसम्म जे चलेको छ नि टङ्कप्रसादको बेलाको 2013 सालको एक। दोस्रो त्यो जति पनि पूर्वाधारको छ नि अस्थिपञ्जर मेरुदण्ड, त्यो महेन्द्रकै हो, अरूले केही पनि थपेकै छैन। कि चाहिँ नि चन्द्र शमशेर हो, राणाकालको चन्द्र शमशेरको नै हो भिजनरी मान्छे विकासको लागि ठ्याक्कै ल्याएर त्यसपछि टङ्कप्रसाद हो, त्यसपछि महेन्द्र हो। इभन बिपीको पनि केही स्थिर रहेन, बिपीले ल्याएको थियो बजेटमा अहिले सुनिएको छ होइन, त्यो धेरै कुरा वृत्ता उन्मूलनदेखि यताउता सबै कुरा आएको छ, त्यो रेभोल्युसनरी छ त्यतिखेर, तर असफल भएको हो कि।
अब अलिकति यो पोलिटिकल ऱ्यापिड फायर जस्तो पनि मैले सोध्न चाहेँ, यद्यपि तपाईँले त्यो प्रश्नबाट एस्केप पनि हुन चाहनुभयो भने चाहनुहुन्छ, तपाईँ पाउनुहुन्छ, यसमा कुनै बाध्यता छैन। अब जस्तो अहिले कुरा आइहाल्यो बीपी र महेन्द्रको, बीपी र महेन्द्रमा छान्नु पऱ्यो भने, चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ?
महेन्द्र
महेन्द्र।
राष्ट्रमाथि भयो नि त, उहाँको नीति सिद्धान्त लोकतन्त्रको भएको कुरा भयो, राष्ट्रमाथि भयो। फेरि
राजा वीरेन्द्र कि मदन भण्डारी?
वीरेन्द्रै हो, महेन्द्र भण्डारीको कुनै खास योगदान छैन, कम्युनिस्टहरूलाई सेफ ल्यान्डिङ गरिदिए।
किसुनजी कि गिरिजा? किसुनजी, गिरिजा र गणेशमान सिंहमा?
किसुनजी
अर्थमन्त्रीमा दुईजना नाम प्रसिद्ध छ, डाक्टर प्रकाश चन्द्र लोहनी र डाक्टर रामशरण महत, दुईमध्ये कसलाई छान्नुहुन्छ?
रामशरण नै हुन्। अहिले यो जुन नेपालको जे जे चलिरहेछ नि, मैले राम्रो बनाएन, यो अहिलेको प्रभाव सबै रामशरण हो। अर्थमन्त्रीमा तपाईँले लगातार देखा पर्ने भनेको अहिले सबै देख्नुहुन्छ नि, राम्रो भए पनि नराम्रो भए पनि रामशरण हो,
अब वर्तमानको अवस्थामा पनि उहाँहरू हुनुहुन्छ, कङ्ग्रेस, एमाले, माओवादी, माओवादी नभनौँ, जोस one of the architecture of यो व्यवस्था होइन।
माओवादी नै भन्नुपर्छ, उहाँ नै हो मेन मान्छे।
शेरबहादुर, केपी ओली र प्रचण्डलाई चुज गर्नु पऱ्यो भने यी तिनमध्ये कसलाई चुज गर्नुहुन्छ?
मैले अब आज है, पहिला त म अलिक फरक थियो, अब आज चाहिँ मैले शेरबहादुर चुज गर्छु
हिजोको त्यो स्टेटमेन्ट आएपछि।
है। होइन, आज भनेको अलिक पछि पछि जुन धैर्यता छ, जुन हन्टर खाएर आक्रोश छैन, जुन किसिमको अब अन्तर्राष्ट्रिय उसको इमेज छ, राष्ट्रलाई अहिले एउटा पक्षको लागेर होइन कि सबैलाई मिलाउन सक्ने नेतृत्वको जुन खाँचो छ, अहिले नेतै छैन। अब ओलीले सक्दैन, प्रचण्डले सक्दैनन्, रवि बालेनले सक्दैनन्। अब विकल्पहीन स्थितिमा अहिले गरे भने शेरबहादुरले इन्टरनेसनल सम्बन्ध पनि राम्रो छ, फेरि मोस्ट डेमोक्रेटिक दल हो, मान्छे भ्रष्ट भयो त्यहाँका, त्यो अर्को पक्ष हो होइन। त्यस कारण चाहिँ मलाई लाग्छ राणाको बेला पनि लडेको काङ्ग्रेस हो, भिपीको काङ्ग्रेस हो, गणेशमानको काङ्ग्रेस हो, कृष्णप्रसादको काङ्ग्रेस हो। ती काङ्ग्रेसहरूको अगाडि अरू कुनै दलको भन्नु भने खासै त्यो नेताहरू पछाडि ब्याकग्राउन्डमा नेता पनि छैन।
अन्तिममा अब यो अहिलेको सरकार र राष्ट्रपा दलको दुईजना मुखिया बालेन शाह र रवि लामिछानेमा।
यो दुईवटा मैले त्यसमा दुइटै नेता छन्, यो एक हल गोरु हो त्यो जोत्नलाई। अब यो एक्लै अर्काको विकल्प छैन, हामीले खोजेको त हुँदैन, किनभने यो यो चुनावलाई हेर्नुहुन्छ भने बालेनलाई सक्नुहुन्छ, सङ्गठन हेर्नुहुन्छ भने रवि नै हो। त्यहाँ तपाईँ नेतै भन्नु भने रवि मात्रै, फेरि नेतै भन्नुहुन्छ, नेता मात्रै भएर त हुँदैन नि, यस्तो हुन्छ।
भने दुईजना। हस्, यहाँलाई समय र समयको लागि धन्यवाद।
हस्, धन्यवाद।